नमस्ते, म सुदिल पोखरेल। कार्यक्रम अर्थतन्त्र र समृद्धि अन्तर्गतको फिनटेक डिबेटमा यहाँहरूलाई स्वागत छ। यस ऐका कार्यक्रममा हामीले फिनटेक विकासमा सरकारका नीति तथा पूर्वाधारमा राज्य र निजी क्षेत्रको लगानी अनि बढ्दै गएको साइबर अपराधबाट कसरी बच्ने भनेर छलफल गरिसकेका छौँ। आजको श्रृङ्खलामा भने हामी डिजिटल माध्यमबाट भुक्तानी र रकमान्तर मात्रै होइन, ऋण दिने कामलाई कसरी प्रभावकारी बनाउने, फिनटेक विकासका लागि के चाहन्छ निजी क्षेत्र र यसलाई थप कसरी व्यवस्थित गर्दै लैजाने भन्ने विषयमा छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेल। पौडेलजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल बैंकर एसोसिएसनका अध्यक्ष सन्तोष कोइराला। कोइरालाजीलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
र हामीसँग हुनुहुन्छ आइएमएपीका अध्यक्ष कृष्ण शर्मा। शर्माजीलाई कार्यक्रममा स्वागत छ। अब गुरुजी, जस्तो कोरोना महामारीपछि डिजिटल कारोबार एकदम ठुलो मात्रामा बढ्यो होइन, तर त्यो बढेको डिजिटल कारोबार चाहिँ रकम भुक्तानी र रकमान्तरमा मात्र सीमित रह्यो होइन। हामीले त्यसबाट ऋण पनि दिन सक्ने व्यवस्था गऱ्यौँ, तर त्यो त्यति धेरै प्रभावकारी भएन। अहिले कस्तो अवस्था छ त्यसको चाहिँ डिजिटल माध्यमबाटै हामीले भुक्तानी मात्रै होइन, ऋण दिने काम चाहिँ कस्तो अवस्थामा छ?
सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। वास्तवमा कोभिडपछि नेपालले डिजिटल पेमेन्टमा अत्यन्तै त्यसमा सकारात्मक त्यसको प्रभाव पर्न गयो र डिजिटल भुक्तानीमा निकै ठुलो मात्रामा उपलब्धि हामीले प्राप्त गर्न सकेका हौँ। त्यो सिलसिलामा पेमेन्टको साथसाथै यो लेन्डिङको साइडमा अथवा यो कर्जा प्रवाह गर्ने कुरामा पनि डिजिटल्ली गर्ने सन्दर्भमा हामीले 2078 सालमा एउटा केही व्यवस्था गरेका चाहिँ छौँ। डिजिटल लेन्डिङ गाइडलाइन एउटा निर्देशिका पनि तयार गरेर सानो स्तरबाट चाहिँ कर्जा प्रवाह गर्नको लागि, सानो स्तरमा कर्जा प्रवाह गर्नको लागि हामीले त्यो गाइडलाइन जारी गरिसकेका चाहिँ छौँ। सम्भवतः धेरै जसो ब्याङ्कहरूले यसमा आबद्ध भएर कर्जा प्रवाह गर्न सुरु गरिसक्नु भएको चाहिँ छ। त्यसमा दुईवटा अप्सन चाहिँ दिएको चाहिँ छौँ हामीले। ब्याङ्क आफैले कर्जा प्रवाह पनि गर्न सक्छ, आफै एनालाइसिस गरेर अथवा चाहिँ भनौँ न एप्रेजल गरेर, साथसाथै त्यसमा पेमेन्ट सिस्टम प्रोभाइडरहरूको, पेमेन्ट सर्भिस प्रोभाइडरहरूको सहयोग लिएर पनि त्यो काम गर्न सक्छ। हो, यो तपाईँको पहिलो पाटोमा मैले यहाँलाई यो कुरा भने। तर वास्तवमा डिजिटल लेन्डिङ भनेको अलि पूर्वाधारका कुराहरू तयार भएपछि मात्रै हामी त्यसलाई अलि फुल फ्लेजमा लागू गर्न सक्छौँ। त्योभन्दा अगाडि केही हामीले यस्ता लेयरहरू चाहिँ पुरा गर्नुपर्छ, केही हामी यस्ता विकासका चरणहरू चाहिँ डिजिटल्ली पुरा गर्नुपर्ने हुन्छ। त्यसको अभावमा, त्यसको एब्सेन्समा डिजिटल लेन्डिङलाई फुल फ्लेजमा प्रयोग गरियो भने त्यसले रिस्कलाई भनौँ न अब जोखिमहरू बढाउँछ र वित्तीय प्रणालीलाई पनि यसको स्थायित्वमा पनि प्रभाव पार्न सक्छ। त्योभन्दा अगाडि म छोटकरीमा यहाँलाई म के भन्न चाहन्छु भने हामीले आइडेन्टिफिकेसन लेयर, जसमा चाहिँ हामी एनआइडीको रोल आउट फुल फ्लेजमा गर्न सक्नुपर्ने हुन्छ। त्यसपछि हामीले प्रेजेन्सलेस लेयरका कुराहरू आउँछन्। त्यसपछि हामीले विभिन्न खालका सेन्ट्रलाइज केवाइसीहरूलाई रोल आउट गर्ने, अब भनौँ अब मान्छेको प्रेजेन्सलाई कसरी मिनिमल गर्न सकिन्छ, एक ठाउँमा दिएका डेटाहरूले अन्यत्र पनि प्रयोग गर्न सक्ने खालको लेयर, सेन्ट्रलाइज केवाइसी जस्ता कुराहरूमा हामीले चाहिँ गर्नुपर्ने हुन्छ। ओपन एपिआईका कुराहरू, ओपन ब्याङ्किङका कुराहरूलाई हामीले ल्याउनु पर्ने हुन्छ दोस्रोमा। त्यसपछि तेस्रोमा हामीले पेपरलेस लेयर भन्ने हुन्छ। त्यसपछि पेपरलेस लेयरमा गइसकेपछि बल्ल हामी क्यासलेस अथवा लेस क्यास लेयरमा जाने हो। यहाँले गरेको प्रश्न चाहिँ नि क्यासलेस लेयर अथवा लेस क्यास लेयर हो। त्यो अगाडिका मैले भनेका ती लेयरहरूलाई, त्यो पूर्वाधारहरूलाई पुरा नगरिकन हामीले फुल फ्लेजको डिजिटल लेन्डिङमा गइयो भने त्यसले चाहिँ रिस्क ल्याउन सक्छ भन्ने हो। तर त्यसो हुँदाहुँदै पनि हामीले केही सुरुवात गरिसकेका चाहिँ छौँ। ती अगाडिका मैले भनेका लेयरहरूमा पनि हामी धेरै ठुलो मात्रामा सफलता प्राप्त गर्ने चरणमा चाहिँ छौँ हामी।
भनेपछि हामीलाई अहिले आइडेन्टिटी भेरिफिकेसनका लागि चाहिँ जस्तो नेसनल आइडी कार्ड चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्यौँ, त्यसलाई चाहिँ हामीले आबद्ध गर्न सक्यौँ, त्योबाट चाहिँ बल्ल अहिले डिजिटल लेन्डिङ बनाउन सक्छौँ।
एक्ज्याक्टली त्यसमा त्यो एउटा ठुलो चाहिँ नि एउटा आधारशिला हो। मान्छेलाई बायोमेट्रिक हिसाबले पहिचान गर्न सकियो भने र त्यही एनआइडीलाई हामीले सेन्ट्रलाइज केवाइसीसँग अथवा केवाइसीसँग चाहिँ आबद्ध गर्न सकियो भने त्यसले धेरैवटा लेयरलाई अहिले मैले भनेका लेयरहरूमा पुरा गर्न सक्छ। भनेपछि डिजिटल आइडी बेसिक कुरा हो, होइन, भनौँ यो बायोमेट्रिक आइडी बेसिक कुरा हो। त्यसलाई हामीले रोल आउट ब्याङ्किङ सिस्टममा गर्न सक्नुपर्छ, जसको प्रयोगपछि हामीले आइडेन्टिफिकेसनमा एकदमै सहज ढङ्गले व्यक्ति पहिचान गर्न सक्ने कुराहरू हुन सक्छन्। किनकि यो त फेसलेस, पेपरलेस, होइन, क्यासलेसका कुराहरू गर्छन् यसले। त्यसो भएको हुनाले व्यक्ति पहिचान सर्वेसर्वा भएको हुनाले व्यक्तिलाई डकुमेन्टको आधारमा पहिचान गर्ने होइन कि व्यक्तिलाई जसको जैविक आइडेन्टिफिकेसनको आधारमा चाहिँ पहिचान गर्नु पर्यो हो। त्यो प्रयोजनको लागि एनआइडी रोल आउट अनिवार्य चाहिँ छ।
त्यो सर्वथा त्यसको चाहिँ एब्सेन्समा काम गरियो भने डिजिटल पेमेन्टमा समस्या पर्न सक्छ भन्ने मेरो चाहिँ भनाइ हो।
सन्तोषी, जस्तो बैङ्कमा पैसा थुप्रेर बसिरहेको छ होइन, अब हामी चाहिँ डिजिटल लेन्डिङ चाहिँ त्यति धेरै आक्रामक रूपमा विस्तार गर्न सकेका छैनौँ होइन, कस्तो छ अवस्था कि अहिले भित्रभित्रै भइ पो रहेको छ कि पछिल्लो समय अब यत्रो बैङ्कमा तरलता थुप्रिसकेपछि होइन यसैबाट जानुपर्छ भनेर सुरुवात गर्नुभएको छ, कस्तो छ अवस्था चाहिँ?
हजुर हजुर, Thank you so much सुदिलजी, मलाई यो कार्यक्रममा बोलाएर आफ्ना कुराहरू राख्न दिनुभएकोमा। यस्तो छ, अब 2078मा गाइडलाइन्स चाहिँ आइसकेपछि चाहिँ डिजिटल लेन्डिङको चाहिँ सुरुवात भयो नेपालमा र ब्याङ्कहरू प्रायः सबै ब्याङ्कहरूले अहिले गुरु सरले भन्नुभयो अनुसार आफ्नो हिसाबले लेन्डिङ गरिरहेछन्। झन्डै झन्डै 6 अर्ब जस्तो डेटा हामीसँग छ पनि र यसमा सबै ब्याङ्कहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ यसको चाहिँ एउटा सिस्टमलाई डेभलप गरेर सुरुवात गरेको अवस्था हो। अब यसमा यो डिजिटल लेन्डिङ भन्ने बित्तिकै सबभन्दा पहिला चाहिँ लिट्रेसीको कुरा आउँछ कि, जस्तै त्यो कसरी लिने, त्यसमा कसरी अप्लाई गर्ने, त्यस पछाडि ब्याङ्कले के गर्छ भन्ने कुरा चाहिँ अहिलेको चाहिँ हाम्रो चाहिँ ओभरअल लार्ज पिपुललाई, पब्लिकलाई बुझाउन सबभन्दा ठुलो कुरा चाहिँ त्यहाँनिर मैले देख्छु। र हामीले चाहिँ आफ्नो हिसाबले जुन गाइडलाइन्स दिएअनुसार चाहिँ त्यहाँ चाहिँ एउटा लिमिट तोकिएको छ होइन, एउटा चाहिँ स्यालेरीड इम्प्लोइडहरूको हिसाबले चाहिँ 5 लाखसम्म र अरू चाहिँ इन्डिभिजुअल जोसुकैलाई पनि 2 लाखसम्मको चाहिँ लिमिट चाहिँ मा चाहिँ ल्यान्ड गर्न सक्ने भन्ने छ। हामीले आफ्नो आफ्नो तरिकाले आफू आफूले त्यो खालको एउटा चाहिँ सफ्टवेयर जस्तो डेभलप गरेर चाहिँ सुरुवात गरिसकेको अवस्था हो होला। अब यो चाहिँ सानो सानो फिगरमा हुने भएको हुनाले चाहिँ अहिलेको लिक्विडिटी जुन छ त्यसलाई नै कभरअप गर्ने गरेर डिजिटल लेन्डिङ हुने अवस्था त नरहला, तर सुरुवात भएको चाहिँ हो। र यसमा चाहिँ वास्तवमा चाहिँ सेन्ट्रल ब्याङ्कले एकदमै टाइमली सबै कुराहरू यो पोस्ट कोभिड पछाडि चाहिँ डिजिटाइज गर्ने, कन्ट्रीलाई नै देशलाई नै डिजिटाइज गर्ने हिसाबले चाहिँ आएका जति पनि नियम रुल्सहरू जे जति उहाँहरूले लिएर आउनुभयो त्यसले नै यसलाई चाहिँ सपोर्ट गर्दै लिएर आएको छ। र आश के गर्न सकिन्छ भने अब त बिस्तारो के भयो भनेदेखि यो ट्रान्सफर्मेसन हुने क्रममा चाहिँ सबैले चाहिँ अब मोबाइलबाट चाहिँ आफैले नै सबै कुराहरू गर्न सक्ने अवस्थामा चाहिँ एउटा जेनेरेसनको पब्लिक पिपुललाई त सबै कुरा थाहा हुने भयो नि, त्यसले गर्दा बिस्तारो बिस्तारो यसको चाहिँ ग्रोथ चाहिँ हुँदै नै जान्छ चाहिँ जस्तो मलाई लाग्छ।
जस्तो भनेपछि हामी कहाँ समस्या चाहिँ साक्षरतामा मात्रै हो, तर राष्ट्र ब्याङ्कको पोलिसी अथवा सीमामा चाहिँ केही छैन खास?
होइन, सीमामा अहिले जुन सीमा दिएको छ त्यसैलाई नै हामीले पूर्ण रूपमा युज गर्न सक्नुपर्ने कुरा चाहिँ एउटा हो। अब सीमा बढाएर मात्रै डिजिटल लेन्डिङको चाहिँ भोल्युम बढ्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। अफकोर्स साक्षरतामा हो र यसमा चाहिँ इन्डिभिजुअल व्यक्तिलाई अहिले चाहिँ सुविधा दिएको अवस्था छ र अलिकति प्रोप्राइटरसिपमा पनि जान सक्ने अवस्था चाहिँ हो। त्यसलाई चाहिँ अलिकति केही इन्डिभिजुअल व्यक्तिको हकमा चाहिँ त अहिले यही जुन उहाँहरूले निकाल्नु भएको गाइडलाइन जुन छ त्यसैलाई लिएर जाँदा नै हामीलाई चाहिँ त्यसैलाई नै पहिला त्यसलाई नै मच्योर गराउनु पऱ्यो भन्ने हो। त्यस पछाडि थप कुराहरू त हामीले त्यो पुरा रूपमा आइसके पछाडि अनि थप कुराहरू चाहिँ भन्दै जाने। अलिकति यता प्रोप्राइटरसिपको हिसाबले पनि एज ए डिजिटल लेन्डिङलाई प्रमोट गर्ने हो भने केही नियमहरू चाहिँ अलिअलि रिल्याक्सेसन गरिदिनु भयो भनेदेखि चाहिँ त्यो अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ।
ठिक छ शर्माजी, जस्तो अब बैङ्कहरूले चाहिँ अलि ठुला ठुला ऋणी हेर्ने हुन्छ, तपाईँहरू जान सक्नुहुन्थ्यो नि साना साना ऋणीमा होइन, डिजिटल माध्यम मार्फतै तपाईँहरूले चाहिँ लगानी गर्न सक्नुहुन्थ्यो। तपाईँहरूले पनि उयो रकम भुक्तानी गर्ने, रकमान्तर गरिदिने, अनि धेरै जसोले चाहिँ राखेको पैसाको पनि ब्याज दिनुहुन्न होइन, न ऋण दिनुहुन्छ। तपाईँहरूले गर्न सकिन्न थियो यो ऋण दिने काम?
पहिलो कुरो त हामी पिएसपीहरू स्थापना हुँदाखेरिको चाहिँ उद्देश्य के थियो भनेर बुझ्नुपर्ने हुन्छ। पिएसपी भनेको साना साना चाहिँ रकमहरूको चाहिँ वस्तु तथा सेवा खरिद गरी बापतको चाहिँ पेमेन्ट गर्ने, ट्रान्सफर गर्ने र त्यसलाई चाहिँ सुरक्षित चाहिँ पेमेन्ट गरेको ठाउँबाट ट्रान्सफर गरेर जसलाई रिसिभ गर्ने हो त्यसलाई पुर्याउनलाई इन्फ्रास्ट्रक्चर तयार गरेर चाहिँ जाने भन्ने यो पिएसपीहरूको चाहिँ मुख्य उद्देश्य हो। अब काम गर्दै जाँदाखेरि के भयो त भन्दाखेरि पिएसपीले आफ्नो चाहिँ इन्फ्रास्ट्रक्चरमा लगानी गर्यो, छोटो समयमै उसले चाहिँ एप्लिकेसनहरू बनायो, त्यसपछि आइटीमा राम्रो लगानी गरेर उसलाई चाहिँ रिस्कलाई मिनिमाइज गर्नलाई उसले चाहिँ खर्च गरिसक्यो। अब अहिले भएको चाहिँ हेर्दाखेरि त साना साना रकमको चाहिँ ट्रान्सफर गर्ने भनेर त चाहिँ भनिन्छ, त ट्रान्सफर पनि कति गर्न सकिन्छ, त्यसको भोल्युम कति हुन्छ, त्यसले चाहिँ कति चाहिँ के अरे रेभेन्यू जेनेरेट गर्छ भन्ने चाहिँ कुरो आउँछ। त्यो भएको हुनाले हामीले पहिला चाहिँ हामी केमा केन्द्रित छौँ भन्दाखेरि हाम्रा उद्देश्य अनुसार स्थापना भएको चाहिँ हाम्रो संस्थालाई त्यसलाई चाहिँ मुलुकभरि चाहिँ त्यसलाई चाहिँ त्यसको चाहिँ पहुँच पुर्याउनेमा भन्ने हामी छौँ। दोस्रो कुरो यहाँले उठाउनु भएको कुरोमा चाहिँ ब्याज पनि दिँदैन भन्ने कुरो पनि गर्नुभयो यहाँले। वालेटमा पहिला सुरुमा कन्सेप्टमा त वालेटमा राख्ने रकम भनेको त पेमेन्टको लागि हो नि, त्यसको चाहिँ इन्ट्रेस्ट खानको लागि होइन भन्ने चाहिँ त्यसको सुरुवातको चरणमा थियो। तर 1 रुपियाँ भए पनि कसैको पैसा त्यो वालेटमा रह्यो भने त्यसलाई निर्ब्याजी गर्नुहुन्न भनेर आइएमई डिजिटल सोल्युसन लिमिटेडले चाहिँ राष्ट्र बैंकसँग अनुरोध गर्यो, होइन हामी चाहिँ ब्याज दिन्छौँ, किन त्यत्तिकै राख्ने भन्यो। राष्ट्र बैंकले स्वीकृति दियो, हामीले चाहिँ अहिले ब्याज दिएका छौँ र हामीलाई एउटा मात्रै शर्त के छ भने बचतमा भएको ब्याजको एभरेजमा चाहिँ तपाईँहरूले ब्याज दिनुपर्छ भनेका छौँ। हामीले पनि वालेटमा अहिले ब्याज दिइराखेका छौँ, त्यसमा समस्या छैन। अरू कम्पनीले चाहिँ के गर्छ, अरू कम्पनीहरूको बारेमा चाहिँ अरूकोमा चाहिँ हामीले चाहिँ दिइराखेका छौँ, अब फेरि अहिले के छ भने भुक्तान तथा फर्चुट विनियमावली 2078-70 पछि दोस्रो संशोधन भयो, त्यसमा चाहिँ पनि उसले लेगलाइज पनि गरेको छ कि त्यसमा लेखिएको छ कि वालेटमा भएकोलाई ब्याज दिन सकिने भनेर लेखिएको छ, हामीले ब्याज पनि दिएका छौँ।
तपाईँहरूले दिनुभयो, अधिकांशबाट चाहिँ छैन नि त त्यो।
अब अर्को लेन्डिङको कुरोमा चाहिँ के छ भने हामी पहिला चाहिँ जुन चाहिँ राष्ट्र ब्याङ्कले गाइडलाइन 2078 सालमा निकाल्यो, त्योभन्दा पहिला त हामी चाहिँ त्यतापट्टि सोच्ने कुरो पनि भएन। गाइडलाइन निकालिसकेपछि अब लेन्डिङमा चाहिँ जानुपर्छ भन्ने छ, तर त्यो गाइडलाइनको मर्म त के हो त भन्दाखेरि पिएसपी आफैले चाहिँ लेन्डिङ गर्ने भन्ने चाहिँ आफ्नो पैसा लेन्डिङ गर्ने भन्ने होइन, बैंकहरूले चाहिँ जुन चाहिँ अब आफै पनि गर्न सक्ने र उसले चाहिँ पिएसपीहरूलाई चाहिँ एजेन्टको रूपमा राखेर चाहिँ त्यो लेन्डिङ सम्बन्धीका सबै कामहरू चाहिँ उसले गरिदिने भन्ने चाहिँ हो र त्यसमा हामी चाहिँ तयार छौँ। तर
तर जस्तो तपाईँहरू तयार हुनुहुन्छ, उहाँहरूले भन्नुभयो हामीले त नीति नियम पनि बनाइदिइसकेका छौँ भनेर भन्नुभयो, तर हामीले त कहीँ पनि पाएको सुनिन्न, कसैले पाएको पनि छैन, यो कहाँनिर चाहिँ ल्याक छ त? अनि
यसको चाहिँ के छ भन्नुहुन्छ भने पहिलो कुरो चाहिँ सानसाना किसिमको चाहिँ लेन्डिङ गर्ने भन्ने कुरो छ, त्यसमा चाहिँ कस्ट लाग्छ। लेन्डिङ गर्ने त भनियो, कस्ट बियर कसले गर्ने? पिएसपी आफैले चाहिँ आफ्नो पैसा लेन्डिङ गर्ने त होइन, अहिलेसम्म त्यो अधिकार हामीलाई छैन, सबै पिएसपीको त्यत्रो पुँजी पनि छैन होला। त्यो हुँदाखेरि ब्याङ्क मार्फत ब्याङ्कको पैसा चाहिँ हामीले लेन्डिङ गर्ने सहजीकरण चाहिँ हामीले चाहिँ एउटा चाहिँ रोडको काम गर्ने हो। त्यसका चाहिँ इन्फ्रास्ट्रक्चर कागजातहरूको उसले दिएको चाहिँ लिमिटहरूको चाहिँ यो अनुसारको कागजात पाउनुपर्छ भनेपछि त्यसलाई हामीले चाहिँ सम्पूर्ण चाहिँ लोन लिने मान्छेको अथवा फर्मकोमा चाहिँ गएर ती सबैलाई हामीले चाहिँ अपलोड गरेर पठाइदिने, स्वीकृत गर्ने ब्याङ्कले नै हो। अब त्यसमा के आउँछ भन्दाखेरि जति चाहिँ त्यो खर्च पिएसपीहरूको लाग्छ त्यसको चाहिँ के हुन्छ भन्दा ब्याङ्कले चाहिँ प्रदान गर्ने सेवा शुल्कले त्यसले चाहिँ उठ्न सक्ने अवस्था चाहिँ रहँदैन अहिलेको अवस्थामा। त्यसले गर्दाखेरि कि ब्याङ्कहरूले चाहिँ अलिकति मन फुकाउनु पर्ने हुन्छ या राष्ट्र ब्याङ्कले आफ्नो गाइडलाइनलाई थोरै चाहिँ तपाईँको परिमार्जन गरेर होइन यतिसम्मको कर्जाको चाहिँ सुरुवात चाहिँ पिएसपीको चाहिँ उसलाई दिएको चाहिँ अब भनौँ पुँजी कति हो त्यसको आधारमा गर्न सक्छ भने ऊ आफै पनि चाहिँ गर्न सक्छ भनेर त्यसलाई खोलिदिनु पनि पर्ने हुनसक्छ।
ठिक छ, उहाँको गुनासो मैले तपाईँसँग राखेँ।
यस्तो छ, मैले पहिला पनि सुरुमा केस कसरी भने पहिला पूर्वाधारहरू बनाऊँ, त्यसपछि के टेस्ट गर्दै जाउँ, अभ्यस्त बनाउँदै जाउँ, अनि फुल फ्लेजमा जाउँला भन्ने चाहिँ नेपाल राष्ट्र ब्याङ्कको यो डिजिटल एडप्सनमा त्यो खालको पोलिसी हो। निश्चित रूपमा 2078 सालमा हामीले ल्याउने बेलामा केही यसको इन्फ्रास्ट्रक्चरको अभाव रहे तापनि हामी बिस्तारै यसलाई थोरै मात्रामा लिमिट, सानो लिमिटका सानो कर्जाहरूलाई दिएर चाहिँ उपलब्ध गराउन सकिन्छ र त्यसलाई अभ्यस्त बनाउन सकिन्छ। किनकि हामीले त जनतालाई पनि अभ्यस्त बनाउनु पर्ने छ नि, ब्याङ्किङप्रति, डिजिटल ब्याङ्किङप्रति अभ्यस्त बनाउनु पर्ने छ। त्यो हिसाबले पनि हामीले सोच्यौँ। तेस्रो कुरामा हामीले के गर्यौँ भने यसको अनब्यालेन्स सिट भन्छौँ क्या हामी। ब्यालेन्स सिटमा कसले त्यो लोनलाई कसले चाहिँ रिप्रेजेन्ट गर्ने, कसले दिने भन्ने हुन्छ। अहिले हाम्रो कृष्णजीले भने जस्तै यी पिएसपीहरूको पेडअप क्यापिटल अत्यन्तै सानो पिएस हुन्छ। यी संस्थाहरूलाई वास्तवमा नेपाल राष्ट्र ब्याङ्कले सानोतिनो पेमेन्ट गर्नको लागि वालेटबाट पेमेन्ट गर्ने प्रयोजनको लागि रकम भुक्तानी गर्ने, ट्रान्सफर गर्ने र केही सर्भिसहरू चाहिँ दिन सक्ने लाई को प्रयोजनको लागि मात्रै स्थापना गरिएको हो। यहाँले भने जस्तै यदि त्यसलाई डिजिटल लेन्डिङ गर्ने इन्फ्रास्ट्रक्चर बनाउने हो भने यी संस्थाहरूको पेडअप क्यापिटलमा वृद्धि गर्नुपर्ने हुन्छ। यी संस्थाहरूको अरू सिस्टम होइन, यसको ब्याङ्किङ सफ्टवेयरहरू प्रयोग गर्नुपर्ने खालको कुरा हुन सक्छन्। त्यसो भएको हुनाले यी संस्थाहरूलाई जन्माउने बेलामा, यी संस्थाहरूलाई बनाउने बेलामा हामीले त्यो प्रयोजनको लागि बनाइएको हुनाले अहिले नै हामी लेन्डिङ गर्नेको बारेमा सोचेनौँ। तर के मात्र भनियो भने त्यो अभ्यस्त बनाउनको लागि। तर तपाईँहरू यो प्रक्रियामा, यो डिजिटल लेन्डिङ गर्ने प्रक्रियामा यो पिएसपीहरूले के गर्न सक्ने भयो भने कस्टमरहरूलाई खोजेर ल्याउने अथवा त्यो डिजिटल्ली खोजेर, अनलाइनली खोजेर ल्याउने र कुनै ब्याङ्कसँग चाहिँ ह्यान्डओभर गरिदिने, एप्रेजल गरेर ह्यान्डओभर गरिदिने। किनभने वालेटसँग निकै ठुलो इन्फर्मेसन हुन्छ क्लाइन्टको, होइन, क्लाइन्टको पेमेन्टको चाहिँ नि निकै राम्रो चाहिँ डेटा उहाँले ट्र्याक रेकर्डहरू तयार गर्नुभएको हुन्छ। अनि इन्सुरेन्सको प्रिमियम तिर्या हुन्छ, ब्याङ्कको चाहिँ नि ऊ तिर्या हुन्छ, बच्चा बच्चीको फी तिर्या हुन्छ डिजिटल्ली वालेट थ्रु। त्यसको आधारमा उनले 360 डिग्री एनालाइसिस गर्न सक्छ पेमेन्ट यस्ता संस्थाहरूले।
यी संस्थाहरूले त्यसको आधारमा ग्राहकहरू खोज्दाखेरिमा ती आफ्नो हिसाबले चाहिँ ग्राहकहरूलाई चाहिँ एनालाइसिस गरिदिएर त्यसको चाहिँ त्यसपछि उनीहरूले ग्राहकको रोजाइमा ब्याङ्कहरूसम्म चाहिँ ह्यान्डओभर गर्ने कामहरूमा उहाँहरूले त्यो काम गर्न सक्नुभयो भने सेकेन्ड चरणमा यो सोच्न सक्ने कुरा हो। अहिले नै पिएसपीहरूलाई डिजिटल लेन्डिङको लागि सोचियो भने त्यसले अलिकति हामी अब इम्याच्योर भनौँ न, अब हामी अभ्यस्त नहुँदै र इन्फ्रास्ट्रक्चर नबनाउँदै हतारमा त्यो काम गर्न खोजेको जस्तो हुन्छौँ। र यसलो कुरालाई म के कुराले नि पुष्टि गर्न चाहेँ भने अहिले सन्तोषजीले भने जस्तै वाणिज्य ब्याङ्कहरूलाई यो काम गर्न सक्ने, जस्तो 5 लाखसम्म आफ्ना ग्राहकहरूलाई चाहिँ डिजिटल लेन्डिङ गर्न सक्ने र एक प्रकारले अन्यलाई अन्यको हकमा 2 लाखसम्म कर्जा प्रवाह गर्न सक्ने भनेर भन्दा पनि भनौँ न अब 78 सालदेखि 81 सालसम्म 3 वर्षको अवधिमा त्यति ठुलो मात्रामा जान सकिरहेको छैन। त्यस कारणले यसले अभ्यस्त बनाउने चरणमा चाहिँ छौँ हामी सिक्ने चरणमा चाहिँ छौँ। र मैले भनेको पहिलो प्रश्नमा यहाँलाई भने जस्तै हामी अब अझ सशक्त पूर्वाधारको खोजीमा चाहिँ छ ब्याङ्किङ सेक्टर। त्यसो भएको हुनाले सशक्त पूर्वाधारको चाहिँ सप्लाईपछि मेरो विचारमा ब्याङ्कहरूले फुल फ्लेजमा गर्न सक्ने चाहिँ छन् र पिएसपीहरूलाई सानो, जसलाई हामी P2P lending भन्छौँ होइन, पर्सन टु पर्सन लेन्डिङ भन्छौँ, त्यसमा सानो सानो लेन्डिङहरूमा जानुपर्ने बारेमा चाहिँ छ भारतमा प्र्याक्टिस छ।
पर्सन हो। भारतमा यो अहिले प्र्याक्टिसमै छ,
त्यहाँको लेनदेन भन्ने एउटा चाहिँ क्लबले यस्तो कामहरू गर्छ र हामीले P2P हो, मैले भनिहालेँ नि हामीसँग इन्फ्रास्ट्रक्चरको अभाव चाहिँ छ।
त्यही भएर मैले त्यो चाहिँ त्यहाँ चाहिँ हो नि, यहाँ चाहिँ किन नहुने भनेर।
भारतमा यहाँले हेर्नुभयो भने आधारको त्यहाँ डिजिटल्समा एडप्सन होइन, त्यो उहाँहरूले चाहिँ जुन लेयरहरू मैले भनेको थिएँ अघि डिफाइन गरेँ, उहाँहरूसँग DPDP act भन्ने चाहिँ छ, उहाँहरूले चाहिँ आधारलाई एडप्सन गरिसक्नु भएको चाहिँ छ, उहाँहरूले डिजिटल लकरको व्यवस्था गरिसक्नु भएको छ, यहाँले इन्फ्रास्ट्रक्चर राम्रो बनाइसक्नु भएको चाहिँ छ, गभर्मेन्टले त्यसलाई चाहिँ इन्सेन्टिभाइज गर्छ। यी कुराहरूले गर्दाखेरिमा भारतमा त्यो सम्भव भयो। हामी पनि त्यो चरणमा चाहिँ छौँ, हामी धेरै पछाडि छैनौँ। हामी त्यसो भएको हुनाले हामी यो काम चाहिँ निकट भविष्यमा गर्न सक्ने अवस्थामा पुग्न लागिसकेका चाहिँ छौँ।
सन्तोषजी, कुरा उठ्यो डिजिटल पूर्वाधारको होइन, तपाईँले डिजिटलमा लगानी गरिराख्नु भएको छ होइन, अब एकातिर डिजिटलमा लगानी पनि गरिराख्नु भएको छ, अर्कातिर सुरक्षा थ्रेट पनि बढिरहेको छ होइन, तपाईँले त्यो लगानी गरेको लगानीको प्रतिफल चाहिँ कस्तो छ?
हो। अब यस्तो छ, डिजिटलमा लगानी, पूर्वाधारमा लगानी गर्ने भन्ने कुरा चाहिँ ब्याङ्कले आफ्नो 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 सबै ब्याङ्कहरूले आफ्नो आफ्नो तरिकाले गर्ने लगानी एक ठाउँमा छ, तर त्यो लगानीले मात्रै पुग्ने खालको अवस्था चाहिँ होइन। यसमा चाहिँ यो इन्फ्रास्ट्रक्चरमा लगानी गर्दै गर्दाखेरि चाहिँ यदि हामीले फुल्ली डिजिटलाइज गर्दै जाने हो भनेदेखि चाहिँ सरकारले पनि ह्युज इन्भेस्टमेन्ट चाहिँ पूर्वाधारमा गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। अब हामीले गरेको लगानीले मात्रै इन्टायर सबै डिजिटाइज गर्दै जाँदाखेरि चाहिँ सबै सेक्योर्ड हुन्छन् भन्ने कुरा चाहिँ होइन। यसमा चाहिँ हामी ब्याङ्किङ सेक्टर पनि लाग्नु पऱ्यो, सेन्ट्रल ब्याङ्कको पनि आफ्नै रोल हुन्छ, त्यसबाट सरकार पनि लाग्नु पऱ्यो। यो सबै मिलेर चाहिँ पूर्वाधारलाई चाहिँ अघि गुरु सरले भन्नुभयो जस्तै चाहिँ इन्फ्रास्ट्रक्चरलाई चाहिँ एकदमै रोबस्ट बनाउनु पऱ्यो, एकदमै ह्युज इन्भेस्टमेन्ट गर्नु पऱ्यो, अनि मात्रै यो तपाईँले अहिले भन्नुभएका कुराहरू सबै कुराहरूमा चाहिँ हामीले चाहिँ कोपअप गर्दै जान सक्ने स्थिति बन्ला। अब जुन थ्रेट्सको कुराहरू छ, डिजिटल थ्रेट्सको कुराहरू छ, त्यो आइ नै रहेछ, यो चाहिँ अनगोइङ पनि हुन्छ। यहाँ हामीले नेपालमा मात्रै होइन, बाहिर इन्टरनेसनली हेऱ्यौँ भने पनि ह्याकिङका कुराहरू कति कुराहरू आइरहेको हुन्छन्। अहिले नै यहाँ पनि हाम्रो कतिपय साक्षरताको इस्युले, लिट्रेसी नभएको कारणले गर्दाखेरि चाहिँ यसरी डिजिटल्ली ट्रान्सफरहरू गर्दाखेरि ओटिपी चाहिँ सेयर हुने कुराहरूले गर्दाखेरि चाहिँ यो खालको चाहिँ अवस्थाहरूमा चाहिँ विभिन्न खालका केसहरू पनि भएका हामीले कतिपय बेलामा त हामी चाहिँ प्रहरीकै चाहिँ हेल्प लिएर चाहिँ यसलाई निवारण गर्नुपर्ने खालका कुराहरू पनि चाहिँ भइरहेछन्। अब ठ्याक्कै हामीले भन्दाखेरि चाहिँ एउटा मात्रै हामी के चाहिँ कन्क्लुजनमा लिन सक्छौँ भन्दाखेरि the way हामी जसरी अगाडि बढिरहेछौँ, अब एकैचोटि सबै कुराहरू चाहिँ हुने भन्ने त हुँदैन। किनभने हामीले चाहिँ एउटा के चाहिँ बुझ्नुपर्छ भने आफ्टर कोभिड पछाडि हामीले हेर्दै गर्दाखेरि चाहिँ सबैभन्दा बढी कोरोना सर्ने कसरी केले भन्दाखेरि चाहिँ टेलर भाइ बहिनीहरूबाट चाहिँ त्यो क्यासबाट चाहिँ कोरोना सर्छ भन्ने कुराहरू चाहिँ हुँदै गर्दाखेरि जसरी हाम्रो चाहिँ डिजिटल्ली सबै कुराहरू चाहिँ गर्दै जानुपर्छ भन्ने सिलसिलामा राष्ट्र ब्याङ्कले आफैले कति ठाउँमा त सरहरू आफै पनि डिजिटल्ली प्रमोट गर्दै गर्दै क्युआरका कुराहरू आए, ल यो चाहिँ हामीले क्युआरबाट चाहिँ ट्रान्सफर गर्न सकिन्छ, इभन तरकारी फलफुलसम्म पनि किन्न सकिन्छ भन्ने हिसाबले आउँदै गरेको त्यो जुन छ यो 3-4 वर्षको ड्युरेसनमा आज आउँदै गर्दाखेरि कतिपय बेलामा त हामीसँग वालेटमा नै क्यास नभएर पनि चल्ने खालको अवस्था आइसक्यो भनेपछि हरेक कुरा ग्रेजुअल्ली हुँदै जान्छ। यसलाई हामीले अहिले पाएको ब्याङ्किङ इन्डस्ट्रीले पाएको रिटर्न भनेको चाहिँ भ्यालुमा कति रिटर्न तपाईँले पाउनुभयो भनेर भन्दाखेरि नाप्न सकिने अवस्था चाहिँ छैन होला। तर यो वर्ल्ड चाहिँ डिजिटाइज हुँदै जाँदाखेरि नेपाल पनि डिजिटाइज गर्दै जानुपर्छ भन्ने प्रक्रियामा जाँदै गर्दाखेरि चाहिँ धेरै माथिल्लो लेभलसम्म चाहिँ नेपालको चाहिँ डिजिटल इकोनोमी पनि पुगेको अवस्था चाहिँ अहिले छ। र अलिकति हामीले इन्फ्रास्ट्रक्चरमा सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूदेखि लिएर सबै सेन्ट्रल ब्याङ्क हामीले जसरी गरिरहेको छौँ, राज्यले पनि सरकारले पनि त्यही लेभलको इन्फ्रास्ट्रक्चरमा चाहिँ हामी इन्भेस्टमेन्ट गर्छौँ भनेर आउने हो भने
हो, त्यो चाहिँ जस्तो तपाईँहरूले खोजेको कस्तो खालको लगानी चाहिँ राज्यले गरिदिनु पर्यो?
होइन। अहिले त हजुरको होइन, अहिले त धेरै कुराहरू इन्फ्रास्ट्रक्चरको कुराहरूमा चाहिँ सबैतिर चाहिँ यो जुन फेसिलिटिजहरू पुर्याउने कुराहरूमा दूर दराजसम्म पुग्नु पर्यो।
डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरमा कहाँनिर राज्यले लगानी गरिदिनु बताइदिनुहोस्।
क्लाउडकै कुरा आइरहेको छ, ल क्लाउडमै अलिकति इन्भेस्टमेन्ट गरेर चाहिँ गर्न सक्ने अवस्थामा यदि नेपाल हुने हो भनेदेखि त हामीलाई त्यो सबैभन्दा सजिलो हुन्छ नि त ब्याङ्कहरूलाई त होइन। हामीले सबै लगेर त्यहीँनिर राखिदिन्छौँ, एउटा वान विन्डो हुन्थ्यो होइन, त्यो खालको कुराहरू आउँछ। त्यसले गर्दाखेरि जुन हिसाबले हामीले गरिरहेको स्मल स्केलको इन्भेस्टमेन्टले मात्रै यो सबै कुरालाई चाहिँ धान्न चाहिँ गाह्रो छ भन्ने चाहिँ मैले भन्न खोजेको छु सुदिलजी खास यसमा।
ठिक छ शर्माजी, जस्तो अब हामी चाहिँ अहिले चाहिँ तपाईँहरूले लेन्डिङ चाहिँ गर्ने सुविधा पाउनु भएको छ तर गर्नु भएको छैन होइन? यसमा चाहिँ सरकारले अब पूर्वाधार निर्माण गर्दैन भनेर भन्ने कुरा आयो होइन? तपाईँहरूले आफै पूर्वाधार निर्माण गरेर ग्राहकसम्म पनि पुग्नु भएको छ होइन? यो सरकारले पूर्वाधार निर्माण नगरिदिँदाखेरि चाहिँ होइन, यो तपाईँहरूको कस्ट होइन अथवा कस्ट अफ डुइङ बिजनेस होइन कति महँगो भएको छ, तपाईँहरूको प्रतिफल निकाल्नलाई कति अप्ठ्यारो भएको छ? राज्यले लगानी गरिदिएको भए चाहिँ अलिकति सहज हुन्थ्यो कि, अलिकति लागत कम हुन्थ्यो कि?
अब यसमा चाहिँ पहिला त म के भन्छु भने तपाईँहरूले चाहिँ पूर्वाधार के अरे लगानी गर्ने चाहिँ सुविधा पाउनु भएको छ भन्नेमै मेरो चाहिँ अलि अब्जेक्सन छ त्यसमा। हामीले चाहिँ लगानी गर्ने सुविधा पाएको होइन, लगानी गर्नलाई सहजीकरण गरिदिने हो, गुरु सर नै हुनुहुन्छ होइन। हामीले चाहिँ ब्याङ्कले चाहिँ लगानी गर्छु भन्यो भने हामीले त्यसलाई चाहिँ ग्राहकसम्म गएर, गाउँ गाउँमा गएर, सहरमा गएर, तल्लो लेयरमा गएर त्यसको सबै डेटाहरू ल्याएर ब्याङ्कको रिक्वायरमेन्ट अनुसारको चाहिँ डेटाहरू हामीले अथवा उसको चाहिँ केवाइसीहरू माथि पठाइदिने काम हो। त्यसलाई चाहिँ त्यो भएको हुनाले हामीले त्यो गर्नु हाम्रो चाहिँ पुरा इन्फ्रास्ट्रक्चर छ, हामीले बनाएको इन्फ्रास्ट्रक्चर हो। अब यसमा सरकारले नै गर्नुपर्छ भन्ने जस्तो पनि यो लेयरमा चाहिँ होइन। जस्तै लेयर नेसनल पेमेन्ट स्विच होइन, क्लाउडको कुरो गर्नुभयो सरले, यस्ताहरूमा चाहिँ सरकारले गर्ने कुरो हो जुन सरकारले गरिराखेको छैन, जुन सेन्ट्रल ब्याङ्कले गर्ने पनि गरिरहेछ र हाम्रो लेभलमा हामीले गर्ने पनि गरिराखेका छौँ। त्यो भएको हुनाले चाहिँ लेन्डिङलाई नै अहिले प्रायोरिटी दिने कि पिएसपीले गर्ने उद्देश्यअनुसार कामबाट चाहिँ जनताहरूलाई सुविधा दिने काममा चाहिँ प्राथमिकता दिने भन्ने मेन विषय हो जस्तो लाग्छ मलाई चाहिँ। ब्याङ्कको तर्फबाट हेर्दाखेरि लेन्डिङ चाहिँ प्रायोरिटीको कुरो हो। हाम्रो तर्फबाट हेर्दाखेरि त पहिलो कुरो के हो भन्दाखेरि अनब्याङ्क ठाउँमा हामी पुग्नु पर्यो, त्यसको समस्याहरू के हुन् भनेर चाहिँ केलाउनु पर्यो, त्यसलाई निराकरण गर्नु पर्यो भन्ने मेरो प्रायोरिटी कुरो हो। त्यसपछि चाहिँ त सरले भने जस्तै चाहिँ फेरि हामी चाहिँ त्यो हाम्रो तर्फबाट मात्रै लेन्डिङ गर्ने अवस्था हामीले चाहिँ इन्फ्रास्ट्रक्चर तयार गर्न सक्यौँ भने त हामी त्यहाँ जान सक्छौँ। अब पहिलो कुरो त के हो भन्नुहुन्छ भने अहिलेको आजको अवस्थामा पिएसपीहरूलाई नै लेन्डिङमा दिनुपर्छ भन्ने पक्षमा पनि म छैन। किन छैन, पिएसपी भन्नाले त 26वटा पिएसपीको कुरो गर्नु पऱ्यो नि, मैले हाम्रो पिएसपीमा मात्रै कुरो गरेर भएन नि,
तर यसभन्दा अघिका केही कार्यक्रममा चाहिँ पिएसपीहरूले चाहिँ हामीले पनि लेन्डिङ गर्ने चाहिँ सुविधा दिनु पर्यो, राष्ट्र ब्याङ्कले त्यो बाटो खोलिदिनु पर्यो, अलिकति सहजीकरण गरिदिनु पर्यो भनेर भन्ने कुरा उठाउनु भएको थियो। त्यही भएर मैले यो प्रश्न यहाँ फ्लोर गरेको तपाईँहरूसँग।
होइन। त्यसमा त के हो भने हाम्रो अहिले भएको हामीले गरेको कारोबारको जेनेरेट गरेको रेभेन्यूले हाम्रो संस्था सञ्चालन गर्न सकिराखेका छैनौँ। त्यसले गर्दा एउटा काम थपिन्छ। अहिले पनि 50,000सम्मको लेन्डिङ चाहिँ पिएसपीहरूले चाहिँ गर्न सक्छन्, आफै गर्न सक्छन् भनेर चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ खोलिदिन सक्यो भने त्यो अवस्थामा चाहिँ हामीले चाहिँ आफूलाई राष्ट्र ब्याङ्कले बनाएका रिक्वायरमेन्ट पुरा गर्न सक्यौँ भने हामीलाई चाहिँ रेभेन्यू जेनेरेट हुन्छ। त्यो अहिले हाम्रो तर्फबाट भन्नुहुन्छ भने त हामी त्यो गर्न तयार छौँ, किनभने लेन्डिङ गर्ने चाहिँ के अरे पुँजीको पनि हामी तयार छौँ, हाम्रो इन्फ्रास्ट्रक्चर तयार छ, हाम्रो चाहिँ पुरै एप्लिकेसन अनुसार चाहिँ काम हुन्छ। हाम्रो चाहिँ 50 लाखभन्दा चाहिँ बढी चाहिँ हाम्रा ग्राहकहरू छन्, अब त्यहाँ के अरे भन्दा केवाइसी भेरिफाइड ग्राहकहरू छन्, हामीलाई समस्या छैन। तर एज अ होलमा चाहिँ हामीले गर्दाखेरि एज अ सिस्टमको कुरो गर्ने र भुक्तानी सेवा प्रदायकको कुरो गर्ने हो भनेदेखि पहिला चाहिँ भुक्तानी सेवा प्रदायक संस्थाहरू चाहिँ सक्षम हुनु पर्यो र सक्षम भइसकेपछि हामी चाहिँ राष्ट्र ब्याङ्कबाट गएर हामी सक्षम भयौँ, हामीलाई चाहिँ यतिसम्मको चाहिँ दिनुहोस् भनेर भन्यो भने सेकेन्ड लेयरमा चाहिँ जान सक्ने हो कि भन्ने मैले चाहिँ यो समग्रमा कुरो गर्दा मलाई त्यस्तो लाग्छ।
ठिक छ गुरुजी, जस्तो अब हामीले चाहिँ अहिले चाहिँ बैङ्कका एपहरू पनि छन्, वालेट पनि छन् होइन?
हो हो
लगभग लगभग बैङ्कका एपबाट र वालेटबाट गर्ने काम उस्तै उस्तै छन् होइन?
हो हो
यो दुईवटा उस्तै उस्तै चाहिँ हामीले किन राख्यौँ होइन?
हो।
अब यो बैंकले गर्ने काम र वालेटले गर्ने काम अलि फरक फरक राख्नुपर्ने होइन? रकम त त्यहीबाट पनि पठाउनु, एपबाट पनि पठाउन सकिन्छ, वालेटबाट पनि पठाउन सकिन्छ होइन?
हो, ठिक छ। यो चाहिँ नि पहिला सुरुवाती चरणमा हामीले केही कुराहरूलाई एडप्सन रेट बढाउनलाई, डिजिटलको एडप्सन रेट बढाउनको लागि पनि केही सहजीकरण गरेको चाहिँ हो। वास्तवमा यहाँले भने जस्तै पिएसपीको रोललाई र मोबाइल ब्याङ्किङको रोललाई हामीले स्पेसिफिकली त्यसलाई छुट्याउन सकेनौँ भने पिएसपीहरूलाई भोलि समस्या पर्न सक्छ। किनभने जुन काम मोबाइल एपबाटै अथवा मोबाइल ब्याङ्किङबाटै गर्न सकिन्छ भनेदेखि पिएसपी मान्छेले किन भनौँ वालेट किन मान्छेले रोज्ला? त्यसो भएको हुनाले हामी अलिक पछि चाहिँ हामी त्यसलाई डिस्टिङ्क्ट गर्नुपर्छ, छुट्याउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा कतिपय कुराहरूमा के रहन्छ भने अहिले पनि कस्तो खालको छ भने हामी सानो पेमेन्टलाई पिएसपी भनिराखेका चाहिँ छौँ होइन, यस्तो त्यही भएर चाहिँ हामी 2 लाखसम्मको सीमा दिएका चाहिँ छौँ भने यता मोबाइल ब्याङ्किङलाई अलिक ठुलो सीमा चाहिँ छ होइन, ठुल्ठुलो कारोबार गर्नु पऱ्यो, एयरलाइन्सको अब इन्टरनेसनल टिकट काट्नु पऱ्यो भने मोबाइल ब्याङ्किङ गर्नुपर्ने भयो, अब डोमेस्टिक टिकट काट्ने हो भने पिएसपी भयो, सानोतिनो पेमेन्टहरू गर्ने हिसाबमा त्यो रहन्छ।
तर सानोतिनो रकम पनि अहिले मोबाइल ब्याङ्किङबाटै सम्भव छ नि त।
अर्को गर्न सकिन्छ, तर एउटा के रहन्छ भने सेक्युरिटीको यसको हिसाबले पनि अहिले सुरुमा कृष्णजीले भन्नुभएको थियो पिएसपीमा अथवा वालेटमा राखेको पैसा भनेको खर्च गर्न लिएर हिँडेको छुट्याइएको पैसा हो। जसरी हामी हिजो फिजिकल ट्रान्जेक्सन गर्नको बेलामा जति बेला हामी चाहिँ नि भौतिक रूपमा नगद भनौँ न एटिएमबाट पनि क्यास निकालेर अथवा ब्याङ्कबाट चेकबाट क्यास विथड्र गरेर पर्समा राखेर बोकेर लिएर हिँड्थ्यौँ नि किन्नको लागि, सपिङ गर्नको लागि हो, यो चाहिँ डिजिटल रूप मात्रै हो। त्यो भएर पिएसपीहरूले वालेटहरूले मान्छेलाई डिजिटल पैसालाई ई मनीमा कन्भर्ट गरेर पेमेन्टलाई सहजीकरण गर्ने हो पहिलो कुरा। दोस्रो कुरा के हो भने मेरो बुझाइमा जस्तो यहाँले चाहिँ नि मोबाइल ब्याङ्किङको एपबाट सानोतिनो पेमेन्टहरू धेरै पटक गर्नुभयो भने यहाँको कुनै स्टेटमेन्टहरू त्योहरू निकाल्नु पर्नु भयो भने यहाँको निकै लामो स्टेटमेन्ट, मासिकमा निकै लामो स्टेटमेन्ट हुन्छ ब्याङ्कको एकाउन्टबाट। तर पिएसपीमा तपाईँले वालेटमा एउटा कुनै एमाउन्ट लगेर चाहिँ पहिला सुरुमा क्रेडिट गर्नुहुन्छ, त्यहाँबाट खर्च गर्दै जानुहुन्छ, त्यो रह्यो। दोस्रो, कहीँ कतै केही कुराहरू साइबर सेक्युरिटीको कारणले गर्दाखेरिमा कुनै कुराले वालेटको अकाउन्ट ह्याक नै भइहाल्यो भने ज्यादै ठुलो रकम चाहिँ नि हराउने भएन, समस्या पर्ने भएन। तर यदि यहाँले जहाँ पाए त्यहीँ चाहिँ हामीले मोबाइल ब्याङ्किङ वालेटलाई त्यो प्रयोग गरियो भने, वालेट प्रयोग गरियो भने यदि त्यो समस्या पऱ्यो भने हाम्रो भनौँ न अब टोटल एन्टायर एकाउन्ट नै समस्या पर्न सक्ने, मोबाइल ब्याङ्क के अरे यो उसको ब्याङ्क एकाउन्ट नै समस्यामा पर्न सक्ने हुनसक्छ। सुरक्षाको दृष्टिकोणले, प्रयोजनको हिसाबले र यी सबै कुरालाई हेर्दाखेरिमा सानोतिनोको पेमेन्टहरूलाई पेमेन्ट गर्ने प्रयोजनको लागि मेरो विचारमा सानोतिनो पेमेन्ट गर्ने प्रयोजनको लागि हामीले वालेट नै युज गर्नु बुद्धिमानी हुनसक्छ। तर
जस्तो हो तपाईँले त्यो भनिरहँदाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ बाध्यकारी बनाउन सक्दैनौँ। जस्तो तपाईँले भन्नुभयो नि ठुलो ठुलो रकम चाहिँ ब्याङ्कबाट ट्रान्सफर गर्ने, सानो सानो रकम चाहिँ वालेटबाट ट्रान्सफर गर्ने। यदि हामीले चाहिँ सानो सानो रकम पनि वालेटबाट ट्रान्सफर गर्न थाल्यौँ भने भोलि सुरक्षाका दृष्टिकोणले जोखिमबाट चाहिँ हामी मुक्त हुन सक्छौँ नि त होइन?
हो हो
हो, त्यो तपाईँले भन्नुभयो, त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन चाहिँ के अप्ठ्यारो छ?
हो एउटा यो सोच्नै पर्ने गर्नुपर्ने काम चाहिँ छ। तर यो के होइन भने ब्याङ्कहरूले सानोतिनो पेमेन्ट यो आफै, त्यही भएर हामीले भन्छौँ नि यो वित्तीय डिजिटल फाइनेन्सियल लिट्रेसीको कुरा पनि हो होइन। अब यो विद्युतीय शिक्षा, विद्युतीय कारोबारको शिक्षा सम्बन्धी कुराहरूले पनि हो, पर्छ कि हो पर्छ, थाहा पाउनुपर्छ।
यसमा चाहिँ उसले ग्राहकले आफै थाहा पाउनु पर्यो।
हामी भन्छौँ पनि सानोतिनो कुराहरूको पेमेन्ट। अब के बुझ्नु पर्यो भने जस्तो एउटा ब्याङ्कबाट अर्को ब्याङ्क मोबाइल ब्याङ्किङबाट ट्रान्सफर गर्ने सीमा हेर्नुहोस् न, हामी ठुल्ठुलो रकम पनि ट्रान्सफर गर्न सक्छौँ, तर किन वालेटमा त्यो सीमा दिया छैन त? बुझ्नु पऱ्यो नि त। सीमा नै चाहिँ जम्मा जम्मा 2 लाखको सीमा दिया चाहिँ छौँ भने त्यहाँबाट उसले के थाहा पाउनु पऱ्यो भने सानोतिनो कारोबारको लागि वालेट हो भन्ने बारेमा ग्राहकले बुझ्नुपर्छ पहिलो कुरा। र केही कुरा मैले सुरुवाती चरणमा डिजिटल ट्रान्जेक्सनको एडप्सन बढाउनको लागि दुईटै कुराहरूलाई, किनभने अब फेरि हामीलाई आउटरिचको कुरा पनि छ, ब्याङ्कहरू चाहिँको पहुँच चाहिँ नि अहिले 753वटा स्थानीय तहमा पुगिसकेको चाहिँ छ, वालेटहरू चाहिँ नि इन्फ्रास्ट्रक्चर उहाँहरूलाई त्यो खालको पुगिसकेको चाहिँ छैन, उहाँहरू सानो पुँजीमा चाहिँ सञ्चालन हुनुहुन्छ, ज्यादै ठुलो खर्च पनि गर्न सक्नुहुन्न। अब डिजिटल फाइनेन्सियल लिट्रेसी बनाउने र मान्छेलाई वित्तीय रूपमा त्यो साक्षर बनाउने काममा ब्याङ्कहरूले त्यो खालको शिक्षा दिइसकेपछि वालेटहरू पनि सँगसँगै गएर अनि सानोतिनो कारोबार गर्ने कुराहरूमा त्यो गराउन सक्नुहुन्छ। र पछि हामीले सोच्नै पर्ने एउटा पार्ट चाहिँ छ कि वालेट कम्पनीहरूलाई एक्जिस्ट गराइरहनको लागि र पेमेन्ट सिस्टममा डिजिटल्ली इनोभेसन ल्याउनको लागि पेमेन्ट यो वालेट कम्पनीहरूको एक्जिस्ट यहाँ चाहिँ रहनु अनिवार्य चाहिँ छ, यो सिस्टममा रहनु अनिवार्य चाहिँ छ। किनभने यदि यो सन् 2008-9 तिर जस्तो लाग्छ मलाई, केही वालेट कम्पनीहरू नेपालमा आइसकेपछि त्यसले नै लिड गरेको डिजिटल पेमेन्टलाई ती संस्था साना संस्थाले लिड गरेका हुन्। तर ब्याङ्कहरू त धेरै अगाडि देखाउन थिए नि। ब्याङ्कहरूले त्यो डिजिटल पेमेन्टमा जुन रफ्तारमा काम गर्नु पर्थ्यो त्यो रफ्तारभन्दा चाहिँ नि वालेटको रफ्तार एकदमै हाई छ। अहिले पनि हेर्नुहोस् न, सानो सानो पेमेन्ट गर्दै हेर्दाखेरिमा फास्टर पेमेन्टमा, क्युआर पेमेन्टमा यो वालेटको चाहिँ पनि भनौँ न अब रकम सानो भए पनि कम्पिटेटिभ हिसाबले चाहिँ कामहरू गरिरहनु भएको छ उहाँहरूले। त्यसो भएको हुनाले डिजिटल इनोभेसनको लागि वालेट कम्पनीहरूको एक्जिस्ट आवश्यक चाहिँ छ, यो चाहिँ सिस्टममा रहनु आवश्यक चाहिँ छ।
ठिक छ सन्तोषजी, जस्तो उहाँले भन्नुभयो ठुलो ठुलो रकम चाहिँ ब्याङ्कबाट ट्रान्सफर गर्ने, सानो सानो रकम चाहिँ वालेटबाटै गर्दै हुन्थ्यो भनेर भन्नुभयो होइन, त्यसमा चाहिँ तपाईँहरू चाहिँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? सानो सानो रकम चाहिँ ब्याङ्कबाट ट्रान्सफर गर्न नमिल्ने खालको बनाएर अब यो पिएसपीलाई चाहिँ एक्जिस्ट गर्न, किनकि केही वालेट कम्पनीहरू चाहिँ अब मर्जरमा जाने स्थितिमा छन्, केही केही व्यवसाय गर्न नसक्ने स्थितिमा छन्, त्यो भएर उनीहरूलाई पनि एक्जिस्ट गर्नका लागि चाहिँ त्यो गऱ्यो भने चाहिँ ब्याङ्कहरूलाई त्यसमा आपत्ति जनाउँछ जनाउँदैन?
होइन, यसमा आपत्ति जनाउने नजनाउने भन्ने कुरा भन्दाखेरि पनि ब्याङ्कहरू पनि सानातिना ट्रान्सफरहरू गर्नलाई पनि सक्षम छन्, गर्न सक्छन्। किनभने यो चाहिँ कतिपय कुराहरू यसो हामीले हेर्दै गर्दाखेरि चाहिँ पब्लिकले चाहिँ अलिकति ब्याङ्कप्रति चाहिँ बढी कन्फिडेन्स पाएको जस्तो मैले चाहिँ पाउँछौँ हामीले होइन। अरू अरू संस्थाहरू भन्दाखेरि पनि अलिकति ब्याङ्क भनेको चाहिँ अलिकति पेमेन्ट सिस्टमका लागि चाहिँ एकाउन्ट ट्रान्सफर गर्नका लागि अथवा पैसाको भुक्तानीको माध्यमका लागि चाहिँ ब्याङ्क नै सबैभन्दा सुरक्षित माध्यम हो भन्ने चाहिँ पब्लिकले चाहिँ त्यो हिसाबले चाहिँ जानिराखेकै छन् पहिल्यैदेखि पनि। भनेपछि त्यस्तो खालको ट्रान्जेक्सन गर्नका लागि पनि सानोतिनो कारोबार गर्नका लागि पनि ब्याङ्कहरूलाई वञ्चित गराउनु पर्ने अवस्था त्यस्तो चाहिँ त अब त्यो त्यति सहमत हुने नहुने भन्दाखेरि पनि त्यसमा सक्षम छन्, सबै गर्न सकिन्छ।
भनेपछि तपाईँहरू सहमत हुनुहुन्न त्यसमा?
तर अब अघि राइटली गुरु सरले भन्नुभयो जस्तो
उहाँले भन्नुभयो नि त सानो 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 रकम, उहाँले भन्नुभयो सानो सानो रकम चाहिँ तपाईँहरूबाटै फेरि गराउँदाखेरि सुरक्षा थ्रेट पनि त फेरि हुने रहेछ नि त।
एउटा कुरामा चाहिँ म के अग्री गर्छु, सहमत छु गुरु सरसँग भन्दाखेरि डिजिटल पेमेन्टको इनोभेसनमा सबैभन्दा सुरुमा त तिनै साना साना संस्थाहरू आएर नै गरे हुन्। ब्याङ्कहरू त्यो बेलामा आजभन्दा धेरै वर्ष अगाडि हेर्दाखेरि त त्यस्तो हिसाबले आइरहेको थिएनन्। वास्तवमा पछिल्लो समयमा अलिकति पोस्ट कोभिड मात्रै ब्याङ्कहरू अलिकति एक्टिभेट भएर चाहिँ त्यो सानातिना ट्रान्सफरहरूमा त्यसमा आएका हुन् ब्याङ्कहरू। त्यसले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ सानोतिनो पेमेन्टहरूमा उहाँहरूले गर्न पाउने नपाउने सहमति असहमति भन्दाखेरि पनि हामीलाई त्यो गर्न दिनमा खास उहाँहरूले गरिरहनु भएको छ, त्यसमा हाम्रो कुनै आपत्ति रहने कुरा भएन। तर ब्याङ्कहरू पनि त्यही हिसाबले चाहिँ कम्पिटेटिभ रूपमा अगाडि बढेर ट्रान्सफरहरू गर्नलाई चाहिँ सक्षम छन् भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ।
ठिक छ शर्माजी, जस्तो बैङ्क र तपाईँहरूको वालेटको काम उस्तै उस्तै भयो होइन, यसले चाहिँ हो कि तपाईँहरू नयाँ नयाँ इनोभेसनमा जान नसकेर हो कि लाइसेन्स हेर्दा 26वटाको देखिन्छ अहिले होइन पिएसपीहरूको, तर बजारमा दुई तिनवटादेखि बाहेक अरू खास सुनिन्न, देखिन्नन्, चिनिन्नन् होइन। कतिवटा छन् भनेर सूची हेर्ने हो भने राष्ट्र ब्याङ्कको वेबसाइटमा जानुपर्ने हुन्छ होइन। यस्तो किन भइरहेछ होइन? यो खालको चाहिँ बैङ्कले एक खालको कारोबार गर्ने, पिएसपीले एक खालको कारोबार गर्ने चाहिँ बनाउनु पर्ने आवश्यकता देखाउँछ देख्नुहुन्न तपाईँले?
यसमा मुख्यतया कुरो के हो भनेदेखि ब्याङ्कमा चाहिँ लिस्टमा चाहिँ 26वटा वेबसाइटमा, बजारमा नदेखिने। त्यो किन त भन्दाखेरि 1 करोडको संस्था, 1 करोडमा संस्था खोल्न दिइयो। संस्था खोल्न दिने बेलामा चाहिँ के थियो भन्दाखेरि त्यो 1 करोडमा दिने नै ठिकै जस्तो लाग्छ, त्यही भएर राष्ट्र ब्याङ्कले दियो होला। र अहिले चाहिँ हेर्दाखेरि के देखियो भन्दाखेरि ब्याङ्कहरूले गर्ने कारोबार र पिएसपीहरूले गर्ने कारोबार उस्तै उस्तै भयो। जस्तै म एउटा चाहिँ इक्जाम्पल दिन्छु, ब्याङ्कहरूले आफ्नो मोबाइल ब्याङ्किङ मार्फत आफ्ना खाता भएका ग्राहकलाई सबै किसिमको सुविधा दिन्छु पेमेन्ट र ट्रान्सफरको भनेर चाहिँ ब्याङ्कले दिन सक्यो। अनि हामी चाहिँ भुक्तान सेवा प्रदायक संस्थाहरूले पनि सानो सानो कारोबार चाहिँ गर्ने भनेर चाहिँ हामी त स्थापना भएकै भयौँ, हाम्रो त ठुलो कारोबारको चाहिँ अधिकार पनि छैन। तर यसमा हेर्नुपर्ने हाम्रो नियमनकारी निकाय नेपाल राष्ट्र ब्याङ्कले के हेरिदिनु पर्यो त भन्दाखेरि ब्याङ्क र पिएसपी एकै हुन् त, एउटै कारोबार गर्ने हो त भनेर गहन छलफल गरेर अब यसमा चाहिँ सेग्रिगेसन गर्नुपर्ने आवश्यकता देखियो। जस्तै मैले प्लेनको टिकट काट्छु वालेटबाट, जस्तै मोबाइल ब्याङ्किङबाट काट्न सकियो भने म त वालेट कम्पनीमा कारोबार गर्ने भएर अथवा काम गर्ने भएर पो मैले काटेँ। अर्को कुनै चाहिँ ब्याङ्कमा चाहिँ खाता भएको र मोबाइल ब्याङ्किङ सञ्चालन गर्ने उसले वालेटमा किन ट्रान्सफर गर्नु पर्यो त? इन्टरनेट जहाँसुकै हुँदैन, अनि ब्याङ्कबाट वालेटमा ल्याउन टाइम लाग्ला, वालेटबाट चाहिँ पेमेन्ट गर्न टाइम लाग्ला। त्यो भएको हुनाले राष्ट्र ब्याङ्कको निर्देशन नम्बर 5 मा चाहिँ एउटा लिमिट सम्बन्धी निर्देशन के छ भनेदेखि 50,000 भन्दा बढी वालेटमा राख्न पाइन्न भन्ने छ।
ओभरनाइट 50,000 भन्दा बढी राख्न पाइन्न। भनेपछि हामी भुक्तानी सेवा प्रदायकहरूको चाहिँ अबको डिमान्ड र हाम्रो डिमान्ड के हो त भन्दाखेरि मोबाइल ब्याङ्किङबाट ब्याङ्कहरूले कारोबार गर्ने हो भने, आफ्ना ग्राहकलाई सुविधा दिने हो भने 50,000 भन्दा बढीको चाहिँ पेमेन्ट चाहिँ मोबाइल ब्याङ्किङबाट चाहिँ गर्नुपर्छ, ब्याङ्कहरूले चाहिँ सुविधा दिनुपर्छ। त्योभन्दा तलको ट्रान्सफर र पेमेन्ट रिसिभ गर्ने सबै कारोबार चाहिँ पिएसपीहरूलाई दिनुपर्छ। त्यो गरिएन भने ब्याङ्क र पिएसपी चाहिँ के हुन् त भनेर छुट्याउन गाह्रो पर्छ र पिएसपी बाँच्न पनि सक्दैन। अब मानव चाहिँ के अरे चुरोट खाएको अथवा भनौँ न के अरे पानी किनेको 20 रुपियाँको पैसा मोबाइल ब्याङ्किङबाट दिने हो भने वालेटमा किन ट्रान्सफर गर्ने र वालेट बाँच्ने कसरी? अब यो सेग्रिगेसनको आवश्यकता देखियो। यसमा सेन्ट्रल ब्याङ्कले चाहिँ सोच्दै होला र पिएसपीलाई बचाउने हो भने त गर्नै पर्छ, किनभने अरबौँ रुपियाँको लगानी गर्ने ब्याङ्कले पिएसपीसँग प्रतिस्पर्धा गर्ने नै होइन।
ठिक छ गुरुजी, उहाँले भनिहाल्नुभयो अब बचाउनका लागि भए पनि राष्ट्र ब्याङ्कले केही नीति व्यवस्था गर्नुपर्ने अवस्था देखियो होइन। मैले यसअघि पहिलो कार्यक्रममा कुराकानी गर्दाखेरि चाहिँ फिनटेक कम्पनीहरूले के भन्नुभएको थियो भने 3-4वटादेखि बाहेक अरू चाहिँ चल्नै नसक्ने अवस्थामा छन्, नाफामा छैनन् होइन, अस्तित्व नै सङ्कटमा पर्ने अवस्थामा आएको छ भनेर भन्ने कुरा आयो। तपाईँहरूले लाइसेन्स दिइसकेपछि ती संस्थाहरूलाई होइन अब व्यापार व्यवसाय गर्न सक्नेहरू रहन्छन् नत्र जान्छन् भनेर भन्ने हो कि ती कम्पनीहरूलाई सस्टेन गराउनलाई अब केही नीतिगत व्यवस्था गर्दै हुनुहुन्छ?
हो, पहिलो कुरा त नेपाल राष्ट्र ब्याङ्कले किन यति धेरै पिएसपीहरूलाई 26वटालाई लाइसेन्स दियो अनि सबैको काम एउटै, त्यही पनि एउटा आरक्षण भनौँ न एक प्रकारले ती संस्थाले गर्ने स्पेसिफिक काम कि स्पेसलाइजेसन के हो त भन्ने बारेमा स्पष्ट त्यसलाई चाहिँ नि कुनै एउटा संरक्षित तरिकाले नहेर्ने हो भने पिएसपीहरू समस्यामा पर्ने हुन् कि भन्ने बारेमा जुन कुरा रह्यो, नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्स दिने बेलामा त्यति बेला नेपालमा डिजिटल नेपाल फ्रेमवर्क भन्ने आएको चाहिँ थियो। डिजिटल नेपाल फ्रेमवर्कले नेपाललाई 8वटा सेक्टरमा चाहिँ विभक्त गरेर त्यो 8वटा सेक्टरहरूलाई को मार्फत नेपाललाई डिजिटल नेपाल बनाउन सकिन्छ भन्ने कन्सेप्ट त्यो डिजिटल नेपाल फ्रेमवर्कले राखेको चाहिँ थियो। हो, त्यहाँ शिक्षा, स्वास्थ्य, कृषि होइन यस्तो सहरी पूर्वाधारहरू लगायतका कुराहरूको बारेमा त्यहाँ परिकल्पना गरिएको चाहिँ छ। राष्ट्र ब्याङ्कले पेमेन्ट सिस्टमको लागि मात्रै काम गर्नको लागि पिएसपीहरूलाई लाइसेन्स दिएको होइन। राष्ट्र ब्याङ्कले त्यति बेला लाइसेन्स दिने बेलामा अर्थतन्त्रलाई डिजिटाइज गर्ने सिलसिलामा अहिले हामी हेरौँ न, अर्थतन्त्रको कति क्षेत्र, धेरैवटा क्षेत्रलाई हामीले डिजिटाइज गर्नुपर्नेछ। हस्पिटलको बारेमा चाहिँ हामीले डिजिटाइज गर्नुपर्नेछ। त्यस्तो बेलामा पेमेन्ट यो पिएसपीहरू त्यसमा सहयोगी बन्न सक्छन्। हामीले ट्रान्सपोर्टेसन चाहिँ डिजिटाइज गर्न सक्छौँ।
हेल्थमा प्रवेश गर्न सक्थ्यो।
एउटा पनि अहिलेसम्म हेऱ्यो भने त्यो क्युआर केही संस्थाले राखेको होलान्, अन्यथा त्यसको सिस्टमलाई चाहिँ डिजिटाइज गरेर पेमेन्टलाई राख्ने अथवा भनौँ न एक प्रकारले सामान्य मान्छेले चाहिँ गाडी गर्ने बेलामा, चढ्ने बेलामा यो गाडी कहाँ आइपुगेको चाहिँ छ भनेर एप मार्फत हेर्न पाउने होइन, पेट्रोल पम्पहरूको चाहिँ विवरण हेर्न पाउने तरिकाले चाहिँ त्यसलाई यस्तो खालको भनौँ न एउटा मान्छेलाई एउटा जीवनमा आवश्यक पर्ने यावत कुराहरूलाई सहजीकरण गर्नको लागि यी संस्थाहरू इन्स्ट्रुमेन्टल हुन सक्छन्, न कि वालेटमा पैसा राख्ने अनि पेमेन्ट गर्ने भन्ने हिसाबले मात्रै हेर्ने हो भने त मेरो विचारमा उहाँहरू सिस्टममा रहिरहनलाई चाहिँ म गाह्रो देख्छु। तर अर्थतन्त्रका सबै क्षेत्रमा गएर त्यसलाई डिजिटाइज गर्दै पेमेन्ट सिस्टमसँग एग्रिगेट गर्नको लागि होइन, अर्थतन्त्रका विभिन्न क्षेत्रहरूलाई यो डिजिटाइज गर्दै त्योसँग ल्याएर अल्टिमेटली सबै आर्थिक कारोबारको त सबै कारोबारको त भुक्तानी त जोडिन्छ नै होइन। प्लेन चढ्नुभयो त्यसको टिकट काट्नुपर्ने हुन्छ, रेस्टुरेन्टमा जानुभयो त्यसको अर्डर गर्ने डिजिटाइज हुन्छ, पहिला खानेकुराहरू चाहिँ अर्डर गर्ने डिजिटाइज भएको होला, त्यसपछि त्यसको पेमेन्ट फेरि जोडिहाल्छ। हो, यस्तै अब गाडी चढ्नुभयो, पेट्रोल पम्पमा गएर पेट्रोल हाल्ने कुराहरू होला, लगायतका फोहोर मैला व्यवस्थापन कुराहरू हुन सक्छन्। अहिले एग्रिकल्चरको कुरा गर्ने हो भने लो नेपालमा आजको दिनमा यदि यो इन्फ्रास्ट्रक्चर बनाउने र डिजिटाइज गर्ने हो भने आजको दिनमा नेपालभरि कति मेट्रिक टन टमाटर होला नोबडी नोज, कसैलाई पनि थाहा छैन। यदि यो डिजिटल्ली त्यो चाहिँ हामीले इन्फ्रास्ट्रक्चर बनाउने र केही पिएसपीहरू लाग्ने हो भने त्यो सम्भव छ। यदि हामीले चाहिँ त्यो खालकोलाई एउटा कुनै त्यस्तो खालको प्लेटफर्म बनायौँ र त्यो सम्पूर्ण किसानहरू, मुख्य मुख्य किसानहरूलाई त्यो प्लेटफर्ममा आबद्ध हुन चाहिँ खालको चाहिँ तरिकाले गर्ने हो भने हामीसँग आजको दिनमा डिजिटल्ली कति केजी टमाटर छ, कति केजी चाहिँ गहुँ छ भन्नेसम्म पनि हेर्न सक्ने अवस्था रहन्छ। हो, नेपाल राष्ट्र ब्याङ्कले परिकल्पना गर्ने बेलामा त्यो ढङ्गले पनि सोचेको चाहिँ थियो, तर अहिले पछिल्लो के भयो भने उनीहरूकोसँग पुँजी सानो हुने, यो स्टार्टअपको हिसाबले चाहिँ आउनुभयो अनि त्यो ठुलो इनोभेसन चाहिँ गर्न पनि सकिएन। सँगसँगै राज्यले एउटा खालको पूर्वाधारको अघि पनि सन्तोषजीले चाहिँ भन्नुभयो, यसमा म केही पनि के भन्न चाहन्छु भने पूर्वाधारहरूमा कस्तो खालको भने अब यसले इन्टरनेटको भनौँ न एउटा इन्टरनेटको चाहिँ नि आवश्यकता पर्दछ। मुलुकभरि नै इन्टरनेटको चाहिँ नि अब एउटा क्वालिटीको इन्टरनेटको सप्लाई हामी कति गर्न सक्यौँ, क्लाउडको कुरा गर्नुभयो, क्लाउड सम्बन्धी कानुनी व्यवस्थाहरू कति गर्न सक्यौँ होइन। आज एउटा सानो पिएसपीले करोडौँ रुपियाँ भनौँ न लाखौँ रुपियाँ खर्चेर उसले चाहिँ नि सर्भर राख्नु परेको चाहिँ छ। यदि त्यो डेटालाई संरक्षण गरेर राख्ने हो भने क्लाउडमा राख्न सक्थ्यो उसले, त्यो डेटा सेन्टरहरूको व्यवस्था गर्न सक्थ्यौँ हामीले जसरी हामी उसमा भनौँ न यस्ता यी कुराहरूलाई पूर्वाधारहरूलाई राज्यले त्यसरी सहयोग गरिदिएको भए उहाँहरूले अन्य कुरा इनोभेसनमा लाग्न सक्नुहुन्थ्यो। त्यसो भएर इनोभेसन गर्ने प्रयोजनको लागि पिएसपीहरूले दिएर एउटा आम जनताहरूलाई, नागरिकलाई उसको जीवनयापनमा सहजीकरण गर्न बनाउने काममा पिएसपीहरूले ठुलो, यी फिनटेक कम्पनीहरू हुन्, यी कम्पनीहरूले ठुलो सहयोग गर्न सक्छन् भन्ने अपेक्षा चाहिँ थियो। तर दुःखको कुरा भन्नुपर्छ कि केही चाहिँ अगाडि आउनुभयो जसले पेमेन्टमा चाहिँ पाउनुभयो, जो अरू चाहिँ अब त्यो अगाडि आइसकेकाहरूले आवश्यकता पुरा गरिसकेपछि अरूलाई चाहिँ त्यो पेमेन्टमै आउनलाई चाहिँ समस्या पर्यो। उहाँहरूले अरू क्षेत्रमा जानु पर्थ्यो, उहाँहरूले शिक्षामा जानु पर्थ्यो, उहाँहरूले स्वास्थ्यमा जानु पर्थ्यो, उहाँहरू कृषिमा जानु पर्थ्यो, यातायातमा ट्रान्सपोर्टेसनमा जानु पर्थ्यो। त्यसरी चाहिँ नि हामीले हेर्न सक्छौँ।
सन्तोषजी, जस्तो गुरुजीले भनेको भन्दा केही फरक आइडिया छ तपाईँसँग, ताकि वालेटहरूलाई सस्टेन गराउनलाई, पिएसपीहरूलाई सस्टेन गराउनलाई, एक्जिस्ट गराउनलाई उनीहरू चाहिँ नवीनतम आइडियाहरू निकाल्नमा चाहिँ चुकेकै हुन् त, त्यही कारणले उनीहरू सङ्कटमा परेका हुन् अथवा
यस्तो छ सुशीलजी, अब धेरैवटा पिएसपी मध्येमा केही मात्रै सञ्चालनमा छन् भन्ने कुरामा चाहिँ अब अघि हजुरले भने जस्तै चाहिँ उहाँहरूले चाहिँ कसरी सञ्चालन गर्नुभयो, अपरेसन मोडालिटी के थियो, कुन हिसाबले उहाँहरू अगाडि आउनुभयो, कसरी उहाँले स्ट्रक्चरमा चाहिँ इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्नुभयो, कसरी चाहिँ आफ्ना ग्राहकहरूलाई चाहिँ कस्ता कस्ता खालका सुविधाहरू दिनुभयो, कति नवीनतम कुराहरू दिनुभयो भन्ने हिसाबले चाहिँ आएकाहरू चाहिँ अलिकति अगाडि बढेको होलान् भन्ने मेरो विश्वास हो। जहाँसम्म ब्याङ्कको कुरा छ चाहिँ मैले अघि किसन सरले भन्नुभएको एउटै मात्रै कुरा मलाई यहाँ भन्न मन लागेको के हो भने ब्याङ्कहरूका पनि हाम्रा आफ्नै ग्राहकहरू छन्, हामीले पनि ग्राहककै आवश्यकता अनुसार उनीहरूकै चाहना अनुसार चाहिँ सबै कुरा डेभलप गर्दै जाने हो। मेरोमा आउने 1000 रुपियाँ राख्ने कस्टमर र मेरोमा करोडौँ रुपियाँ राख्ने कस्टमरमा म भिन्नता देख्दिनँ। कस्टमरको हिसाबले चाहिँ सबै कस्टमर एउटै बराबरी कस्टमर हुन्। भनेपछि कुनै एउटा लिमिटेसन तोकेर यति बराबर चाहिँ ट्रान्जेक्सन गर्ने कस्टमर चाहिँ ब्याङ्कका हुन्, त्यो चाहिँ ब्याङ्कले पाउने र यतिभन्दा बाहेक कमका चाहिँ सबै पिएसपीतिर जाने भन्ने कुरा चाहिँ त्यो त्यति मलाई चाहिँ यो ब्याङ्किङ जगतमा लागु हुने जस्तो लाग्दैन। किनभने म मेरो कस्टमरलाई सब सम्पूर्ण एउटै अम्ब्रेलाभित्र सम्पूर्ण प्रकारका फेसिलिटी सुविधाहरू चाहिँ दिन चाहन्छु र म त्यही अनुसारले चाहिँ अगाडि बढ्छु। र डिजिटल पेमेन्टको हिसाबमा पनि मेरो इच्छा के हुन्छ भने मेरो कस्टमर मकामा आइसकेपछि उसले जुनसुकै प्रकारको चाहिँ कारोबार गर्नु पर्यो भने पनि सबै चाहिँ मेरै आफ्नै चाहिँ सिस्टम चाहिँ युज गरोस् भन्ने चाहिँ म चाहन्छु। र वास्तवमा त्यो होइन।
भनेपछि पिएसपी सस्टेन गर्नलाई के गर्ने त अब?
अब त्यसमा चाहिँ अघि गुरु सरले राइटली चाहिँ कुरा गर्नुभयो, जस्तै उहाँहरूले आफ्नो क्षमता अनुसार उहाँहरूले पहिला पनि चाहिँ इनोभेसनका कुराहरू गर्नुभयो, नयाँ नयाँ कुराहरू ल्याउनुभयो, ट्रान्सफरका कुराहरू गर्नुभयो। त्यसमा चाहिँ अब पछाडि अब चाहिँ विभिन्न खालका सेक्टरहरूमा चाहिँ सेक्टरल कुराहरूमा चाहिँ उहाँहरू छिरेर चाहिँ अघि नै धेरैवटा चाहिँ उदाहरण पनि आइसक्यो, एडुकेसनमा छिर्ने कि एग्रिकल्चरमा छिर्ने कि अथवा पर्यटनमा छिर्ने कि अथवा कहाँ कहाँ हो, त्यो खालको आइडियाज इनोभेसनका आइडियाजहरू चाहिँ उहाँहरूले नै क्रिएट गरेर सस्टेन गराउनु पर्यो। ब्याङ्क भनेको चाहिँ एक प्रकारको चाहिँ मोनेटरी भ्यालुमा कारोबार गर्ने र सबै चाहिँ ट्रान्जेक्सन्सको रूपमा चाहिँ गर्ने, अब लोन डिपोजिट कारोबार हो। अब ब्याङ्कहरूले त यही नै खोज्छ, मैले चाहिँ हजुरले मेरो अकाउन्ट मेरो ब्याङ्कमा खाता खोल्नुभयो भने हजुरले प्लेन टिकट पनि काट्न पाउनुहोस्, हजुरले तरकारी किन्दा पनि युज गर्न पाउनुहोस्, हजुरले चाहिँ मेडिसिन किन्दा पनि पाउनुहोस्, बिरामीबाट सुत्दा पनि पाउनुहोस्, सबै कुराहरू मेरै एपबाट मेरै उसबाट गर्न पाउनुहोस् भन्ने चाहना त अफकोर्स ब्याङ्कले राख्छ। र त्योभन्दा अलिकति अगाडि बढेर उहाँहरूले नयाँ कुराहरूतिर लाग्नु पर्यो, अनि चाहिँ सस्टेन हुनुहुन्छ पिएसपीहरू जस्तो मलाई लाग्छ।
ठिक छ, ठिक छ। हो, अब कुरा के उठ्यो भने पिएसपीहरूले नवीनतम आइडियाहरू चाहिँ जेनेरेट गर्न सकेनन् होइन, नयाँ नयाँ सेक्टरहरू खोज्न सकेनन् होइन, सीमा राख्न हुँदैन भनेर सन्तोषजीले भन्नुभयो होइन। बैंकर सङ्घको अध्यक्ष हुनुहुन्छ, सबै ब्याङ्कको प्रतिनिधित्व गर्नुहुन्छ होइन। तपाईँहरू चाहिँ नयाँ नयाँ क्षेत्र, गुरु सरले भन्नुभयो अघि हेल्थ सेक्टर हुन्थ्यो, ट्रान्सपोर्ट सेक्टर हुन्थ्यो होला होइन, एग्रो हुन्थ्यो होला होइन, त्यस्ता क्षेत्रमा चाहिँ इन्सुरेन्स हुन सक्थ्यो होला, त्यस्ता क्षेत्रमा चाहिँ तपाईँहरू चाहिँ किन प्रवेश गर्न सक्नु भएन?
हामी चाहिँ प्रवेश चाहिँ गरेका छौँ। यसमा मैले पहिलो कुरो चाहिँ म सन्तोष सरकोलाई मैले एड्रेस गर्नै पर्छ। वाणिज्य ब्याङ्कहरू र पिएसपी भनेको प्रतिस्पर्धी होइनन्, एक आपसका यही चाहिँ डिजिटल यो इकोनोमीका एउटा सहयात्री हुन् भनेर ब्याङ्कहरूले पिएसपीलाई सोच्नु पर्यो। पहिला हामी प्रतिस्पर्धी होइन, ब्याङ्क नभयो भने त हामी चल्नै सक्दैनौँ। पैसा कहाँ राख्ने, कहाँबाट ट्रान्सफर गर्ने, वालेटमा लोड कसरी गर्ने त, ब्याङ्कबाट तान्ने हो। पहिलो कुरो त हामी केमा प्रष्ट हुनु पर्यो भने हामी प्रतिस्पर्धी होइनौँ, ब्याङ्कहरूले पिएसपीहरू चाहिँ सहयात्री हुन्, कम्पिटिटर होइनन् भनेर बुझिदिनु पर्यो पहिलो कुरो। दोस्रो कुरो, पिएसपीहरूलाई अहिले नियन्त्रण चाहिएको छैन, पिएसपीहरूलाई प्रमोसन चाहिएको छ। किन चाहिएको छ भन्नुहुन्छ भने 2022 सालमा वाणिज्य ब्याङ्क खुल्यो। राष्ट्र ब्याङ्कले के गर्यो भन्दाखेरि वाणिज्य ब्याङ्कको शाखा स्थापना गर्नको लागि उसले चाहिँ त्यहाँको क्षेत्रको चाहिँ इकोनोमिक गतिविधि अध्ययन गर्थ्यो, यहाँ शाखा खोल भन्थ्यो। पहिलोचोटि चाहिँ के अरे त्यो घाटा गयो भने 100% उसलाई चाहिँ घाटा पूर्ति गरिदिन्थ्यो 4 वर्षमा, 75%, 50% 50। आज चाहिँ के छ भने हाम्रो चाहिँ 74 सालमा बल्ल चाहिँ हामीहरूलाई चाहिँ लाइसेन्स दिएको, हामी 6 वर्षमा चल्दैछौँ भनेपछि हामीलाई चाहिँ प्रमोसन चाहिएको छ र हामीले चाहिँ सेन्ट्रल ब्याङ्कबाट, हामीले अरू ब्याङ्कबाट
सेन्ट्रल ब्याङ्कले तपाईँलाई नियन्त्रण कहाँ कहाँ गर्यो, तपाईँलाई कहाँ कहाँ फुकाइदिनु पर्यो बाटा तपाईँहरूले, ताकि व्यवसाय प्रवर्धन गर्न सक्नुहोस्, नयाँ आइडियाहरू जेनेरेट गर्न सक्नुहोस्, होइन? कहाँ कहाँ खोलिदिनु पर्यो?
सेन्ट्रल ब्याङ्कले अहिले नियन्त्रण गर्यो भनेर मैले भनेको छैन। भने हामीलाई चाहिँ नियन्त्रण भन्दा पनि प्रमोसन चाहियो भने अब केमा चाहियो त भन्दाखेरि विभिन्न चाहिँ सेक्टरमा हामी चाहिँ यातायातमा गएका छौँ, खानेपानीमा गएका छौँ, बिजुलीमा गएका छौँ, के अरे चाहिँ इन्टरनेटमा गएका छौँ, त्यसपछि यो टेलिकममा गएका छौँ, सबै क्षेत्र हामीले समेटिसकेका छौँ। हाम्रो एपमा गएर हेर्नुभयो भने कुनै पनि सेक्टरमा हाम्रो चाहिँ पैसा चाहिँ पठाउनको लागि सेवा लिए बापत भुक्तानी गर्न समस्या छैन। अब हामीले जान नसकेको र अझ हामीले मिहिनेत गर्नुपर्ने कहाँ हो त भन्दाखेरि यो चाहिँ हामीले मर्चेन्ट त बनाउँदै गएका छौँ, तर हामीले गाउँका हामीले चाहिँ सेवा दिनलाई गाउँका जुन जुन ग्राहकहरूलाई हामीले समेट्न सकेका छैनौँ। त्यो किन सकेका छैनौँ भन्दा आर्थिक कारोबार चाहिँ सकेका छैनौँ। भनेपछि हामीले चाहिँ हाम्रो उद्देश्य र राष्ट्र ब्याङ्कको उद्देश्य पनि के हो त भन्दाखेरि पिएसपीहरू यो चाहिँ काठमाडौँमा होइन, पोखरामा होइन, गाउँका जनतालाई सेवा दिनु पर्यो भन्ने उद्देश्यबाट खोलिएको हो नि। हामी पहिला त्यो चोक गर्न चाहन्छौँ। हाम्रा मर्चेन्ट त सबै भइसकेका छन्। हामीले किनभने वाणिज्य ब्याङ्कको चाहिँ एपबाट तिर्नुभन्दा के अरे वालेटबाट तिर्नलाई धेरै मर्चेन्टहरू हामीसँग छन्, नभएको चाहिँ होइन, हामी नगएका होइनौँ, गएका छौँ। समेट्न केही कृषि चाहिँ अलिकति बाँकी होला, अरू क्षेत्र हामीले समेटिसकेका छौँ। अब अहिलेको चाहिँ आवश्यकता के हो, मैले देखेको आवश्यकता के हो त भन्दाखेरि सेन्ट्रल ब्याङ्कले पिएसपी बचाउनको लागि चाहिँ केही सहयोग त गरिदिँदै पर्छ, नभएदेखि बाँच्न गाह्रो छ। सबै बाँच्नु पऱ्यो नि, एउटा दुइटा बाँचेर भएन नि। कि चाहिँ तपाईँको चाहिँ अब जेसुकै गरौँ भनेर छोडिदिनु पऱ्यो, कोही मर्ज होला, कोही चाहिँ अब सकेर इक्विटी सकेर सकेला होइन। तर पनि बचाउने हो भने बरु सेक्टर छुट्याउन तपाईँ यो सेक्टरमा जानुहोस् भनेर चाहिँ भन्दा पनि हुन्छ, छलफल गर्दाखेरि हुन्छ। सक्ने सबै सेक्टरमा जान्छ, नसक्ने एउटा सेक्टरमा जान्छ। अहिले मैले यहाँलाई चाहिँ एउटा उदाहरण चाहिँ के दिन्छु भने के अरे गाउँमा चाहिँ एउटा चाहिँ के अरे चाहिँ एउटा बोका बेच्यो भने 15,000 रुपियाँ पर्छ। त्यो ब्याङ्क चाहिँ त्यो पालिकाको चाहिँ केन्द्रमा छ, पैसो पठाउनलाई त्यहाँ आउँदाखेरि त्यो गाडी भाडा उसले 500 500 1000 रुपियाँ तिर्नुपर्छ भने चाहिँ उसको 14,000 रुपियाँ चाहिँ जम्मा हुन्छ। हामी त्यो 14,000 चाहिँ के अरे 1000 रुपियाँ चाहिँ खर्च नगरेर सिधै चाहिँ गाउँबाट चाहिँ उसको ब्याङ्कमा जाओस् भन्ने चाहिँ त्यो इन्फ्रास्ट्रक्चर हामीले चाहिँ तयार गरेका छौँ र हामीले चाहिँ त्यहाँ पुग्न चाहन्छौँ। त्यसको लागि चाहिँ मैले के भन्छु भन्दाखेरि हामीलाई थोरै हाम्रो चाहिँ रेभेन्यू जेनेरेट हुने चाहिँ एउटा वातावरण तयार गरिदिनु पर्यो। हामीले गरेका छौँ, आफ्नो सकले गरेका छौँ। तर यसमा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ अहिले भनेको चाहिँ ब्याङ्कहरूबाट चाहिँ ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्नु परिरहेको छ। त्यसमा चाहिँ हामीले केही चाहिँ हामीले चाहिँ सहज होस् भन्ने चाहिँ चाहन्छौँ। त्यसमा सेन्ट्रल ब्याङ्कले हेरिदिनै पर्छ।
ठिक छ। अब अलिकति गुरुजी, जस्तो म डिजिटल नेपालको कुरा गर्छु अलिकति, अब हामी चाहिँ डिजिटल्ली चाहिँ कारोबार बढाउने होइन, डिजिटल नेपाल बनाउने भनेर लागिरहेका छौँ होइन। अब तर बैङ्क पछि गयो भने केवाइसी फर्म सबैले भराउँछन् होइन। अब एउटा बैङ्कमा भरिसकेको हुन्छ, फेरि अर्को बैङ्कमा भर, अर्को बैङ्कमा भर, अर्को बैङ्कमा भर होइन। यो चाहिँ हटाउन सकिन्न, यसलाई समाधान गर्न सकिन्न। जस्तो यसभन्दा अगाडिको कार्यक्रममा हाम्रो सूचना तथा प्रविधि विभागको महानिर्देशक आउनुभएको थियो, उहाँले चाहिँ अब हामी चाहिँ यो नागरिक एप मार्फत चाहिँ त्यो व्यवस्था गर्दैछौँ भनेर भन्नुभएको थियो होइन। त्यो कति सहज र सम्भव छ?
हो, त्यो सहज असहज अहिले हामीले प्रयोग गरिरहेका छौँ, अलिकति असहज होला, त्यो अत्यन्त अपरिहार्य चाहिँ छ, त्यो आवश्यक चाहिँ छ। त्यसो भएर नै मैले सुरुमा पनि भनेको चाहिँ थिएँ, नेपाल राष्ट्र ब्याङ्कले सेन्ट्रलाइज केवाइसीको अवधारणा चाहिँ अघि सारेको चाहिँ छ, जसमा यसले डेटा सेयरिङलाई मिनिमलाइजेसन अथवा थोरैभन्दा थोरै डेटा भनौँ न प्रवाह गरेको आधारमा त्यसलाई प्रयोग गर्न सकिने तरिकाले र सेन्ट्रलाइज गर्ने तरिकाले, केन्द्रीकृत गर्ने तरिकाले ब्याङ्क तथा वित्तीय संस्थाहरूले काम गर्नुपर्ने अवधारणाको विकास भएको चाहिँ छ। नेपाल राष्ट्र ब्याङ्कले त्यसमा एउटा काम के गर्दै चाहिँ छ भने डेटाहरूलाई चाहिँ जस्तो एनआइडी अथवा बायोमेट्रिक आइडीलाई केवाइसीसँग आबद्ध गरियो भने त्यसरी केवाइसी चाहिँ बायोमेट्रिक आइडेन्टिफिकेसनको आधारमा जति पनि विवरणहरू चाहिँ प्राप्त भएका चाहिँ छन् त्यसलाई सेन्ट्रलाइज गर्न सकिन्छ र सेन्ट्रलाइज गरेको आधारमा अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यसलाई प्रयोग गर्न सकिन्छ भनेर भन्ने अवधारणा चाहिँ छ, जसमा नेपाल राष्ट्र ब्याङ्कको समेत लगानी भएको कर्जा सूचना केन्द्रलाई त्यो सेन्ट्रलाइज केवाइसी सम्बन्धी काम गर्नको लागि राष्ट्र ब्याङ्कले तोकेको चाहिँ छ। अब नेपालका वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र पिएसओ पिएसपीहरूले कर्जा सूचना केन्द्रसँग समन्वय गरेर त्यो सेन्ट्रलाइज केवाइसीमा सेयरिङ हुन सक्नुहुन्छ उहाँहरू है। हामी त्यस्तो कन्सेप्टमा काम गर्दै चाहिँ छौँ, जसले गर्दाखेरिमा अब मिनिमल डेटाबाट होइन, अहिले त अब हामी के छ भने मिनिमल डेटाको प्रयोग गर्न सकिने अवस्था चाहिँ आउँदै चाहिँ छ। अहिले चाहिँ जस्तो हरेक ब्याङ्कमा जाने बित्तिकै चाहिँ सम्पूर्ण इन्फर्मेसन दिनुपर्ने, यो हरेक एउटै ब्याङ्कमा पनि प्रत्येक सेवाको लागि फरक फरक तरिकाले होइन, मतलब चाहिँ प्रत्येक पटक नै इन्फर्मेसन दिनुपर्ने जुन खालको झन्झटिलो व्यवस्था चाहिँ छ, त्यसपछि यो सेन्ट्रलाइज केवाइसी पछि र यो एनआइडीको रोल आउट पछि सम्भवतः हटेर जाने चाहिँ छ। यो चाहिँ सम्भव, यो सम्भव पनि छ, यो अति आवश्यक चाहिँ छ।
सन्तोषजी, जस्तो यसमा चाहिँ नागरिक एप मार्फत चाहिँ तपाईँहरूलाई हामीले सूचना प्रवाह गऱ्यौँ भने चाहिँ अब भोलिका दिनमा चाहिँ फेरि अर्को बैङ्कमा गएर केवाइसी गरिरहनु नपर्ने स्थिति आउन सक्छ। यसका लागि चाहिँ बैङ्कहरू तयार छन् कि छैनन्? एक दुईवटा बैङ्कमा त काम पनि सुरु भइसक्यो भनेर भन्ने सुनेको छ होइन। यो चाहिँ जस्तो अब फेरि केवाइसी त भरिएला होइन, भर्न नपर्ला होइन, तर फेरि त्यहाँ क्रेडिट हिस्ट्री त राख्नु पर्ला, फेरि ऋण दिने बेला त फेरि उही धितो होइन, फेरि उसको आम्दानी कस्तो छ भनेर देखेर त्यसलाई सबै एकीकृत गर्नलाई चाहिँ के गर्न सकिन्छ?
यस्तो छ सुदिलजी, यो अहिले गुरु सरले भन्नुभयो जस्तो यो वास्तवमा एकदमै अपरिहार्य नै हो र त्यही हिसाबले नै नेपाल सरकारले चाहिँ भर्खरै एनआइडीलाई चाहिँ कम्पल्सन गर्नुपर्छ भनेर चाहिँ आएको कुरा पनि हो। राष्ट्र ब्याङ्कले चाहिँ एकदमै टाइमली चाहिँ सबै कुरा सर्कुलेट पनि सबै कुराहरू गर्नुभएको छ। ब्याङ्कर्सहरू पनि तयार छौँ। हामीले त के नै भने हो अझ सरहरूलाई भनेदेखि चाहिँ त्यो एनआइडीको इन्टिग्रेसन चाहिँ ब्याङ्कहरूलाई नै दिए हुन्थ्यो। हामी चाहिँ तयार थियौँ, हामी रेडी थियौँ होइन, हामी चाहिँ तत्कालै चाहिँ गर्न सक्ने अवस्थामा पनि छौँ सबै ब्याङ्कहरू भनेर हामीले त रिक्वेस्ट पनि गरेका थियौँ। त्यति हुँदै गर्दाखेरि पनि अहिले सेन्ट्रलाइज केवाइसीको हिसाबले चाहिँ केएसकेएललाई जुन जिम्मा दिनुभएको छ र मैले चाहिँ थाहा पाएअनुसार केएसकेएलले पनि हामी एकदमै सबै कुरा रेडी छौँ, हामी चाहिँ सबै इन्फर्मेसन्सहरू कर्जा सूचना केन्द्र लिमिटेड र उसले चाहिँ हामी चाहिँ सक्षम छौँ, हामी सक्छौँ भन्ने खालको चाहिँ आइसकेपछि राष्ट्र ब्याङ्कबाट अहिले भर्खरै पनि एउटा सर्कुलर आएको छ।
केएसकेएल कर्जा सूचना केन्द्र
हालाकि हामी त्यो कुराहरूमा चाहिँ गर्दैछौँ, उहाँले कतिको इन्फ्रास्ट्रक्चर डेभलप गरेर कुन हिसाबले चाहिँ उहाँहरूले भनेर साँच्चै उहाँहरूले गर्न सक्ने नै क्षमता नै वृद्धि गरेर अभिवृद्धि गरेर गर्नुभएको होला भन्ने हाम्रो विश्वास हो। अब त्यही अनुसारले हामीलाई चाहिँ भर्खरै सर्कुलेट पनि भएर आएको छ, त्यसमा हामी काम पनि गर्दैछौँ। र यदि त्यो सबै कुराहरू हुने हो र चाहिँ एनआइडीमा चाहिँ सबैलाई इन्टिग्रेट गराएर सबै आउन सक्ने अवस्था हो भनेदेखि चाहिँ यो सबै कुराको अहिलेको यो केवाइसी हरेक ब्याङ्कमा गएर भर्नुपर्ने यो कुराहरूको चाहिँ अन्त्य हुन सक्छ। र जहाँसम्म नागरिक एपको कुरा छ, नागरिक एप एकदम राम्रो छ, त्यसभित्र चाहिँ सबै कुराहरू चाहिँ इन्टिग्रेटेड गरेर राख्नु भएको छ उहाँले, एनआइडीदेखि लिएर सबै कुराहरू छन्। त्यो फुल फ्लेजमा आउन सक्ने हो भनेदेखि त मलाई लाग्छ अहिलेको यो डिजिटल नेपालको जुन कन्सेप्टमा हामी अगाडि बढिरहेछौँ, जुन सेन्ट्रलाइज केवाइसीकादेखि लिएर अरू केवाइसीहरू भर्नुपर्ने यी सबै कुराहरूको समाधान चाहिँ एउटा चाहिँ प्याकेजमा समाधान चाहिँ आउन सक्छ जस्तो मलाई लाग्छ। तर यसमा चाहिँ अब सबैभन्दा ठुलो चाहिँ फेरि पनि म के भन्छु भने यसमा सबैभन्दा ठुलो चाहिँ राज्यले नै अलिकति यसलाई चाहिँ टेकअप गरेर अगाडि आउनुपर्ने अवस्था हो र त्यो सबै कुराहरू जनतालाई गर्नुपर्ने। कतिपय एनआइडीकै कुराहरूमा पनि अहिले खाता खोल्ने कुराहरू पनि आइरहेछन्, एनआइडी चाहिँ नभइकन चाहिँ खोल्न नमिल्ने भन्ने कुराहरू पनि आएछन्, त्यसमा हामीले अलिकति सहजीकरणहरू पनि गरिरहेछौँ होइन। एकैचोटि सबै कुराहरू गर्दा पनि भोलि अप्ठ्यारो परिस्थिति नआओस् पिपुललाई जनतालाई भन्ने कुराहरूमा पनि हामी ब्याङ्कर्सहरू पनि एकदम सजग छौँ, राष्ट्र ब्याङ्कमा सरहरू पनि एकदमै सजग हुनुहुन्छ। यो सबै तिनै तह तबका सबै मिलेर गर्ने हो भन्दै चाहिँ यो सम्भव छ र यो गर्नै पर्छ र यो अपरिहार्य छ।
ठिक छ शर्माजी, हामी कार्यक्रमको अन्तिम अन्त्यतिर आउन लागेका छौँ होइन। अब पिएसपीहरूले आफ्नो सस्टेनका लागि चाहिँ होइन के चाहन्छन्, सरकारले डिजिटल पूर्वाधारमा कहाँ लगानी गरिदिनु पर्यो, नीतिगत रूपमा तपाईँहरू के के चाहनुहुन्छ, अन्त्यमा बताइदिनुहोस् न।
अब सरकारले चाहिँ हामीहरूलाई अब के छ भन्दाखेरि नेसनल पेमेन्ट स्विच चाहिँ अहिले कार्यान्वयनमा आउने बेला चाहिँ भएको छ। अब हामी चाहिँ के छ 9वटा चाहिँ हामी पिएसओ छ नेपालमा होइन। अब एउटा पिएसपीले चाहिँ नेसनल पेमेन्ट स्विच भइदिएको भए, सरकारले लगानी गरिदिएको भएदेखि त्यहाँ गएर हामी इन्टिग्रेसन हुँदा बित्तिकै चाहिँ सबै कुरा समाधान हुन्थ्यो। भनेपछि आज सबै कहाँ जानुपर्ने स्थिति छ। भनेपछि नेसनल पेमेन्ट स्विचको चाहिँ फुल फ्लेज कार्यान्वयन आउनु पऱ्यो। अनि वालेटको लागि चाहिँ त्यसमा चाहिँ वालेट लिङ्क गर्दाखेरि चाहिँ कारोबार हुन सक्ने अवस्थाको चाहिँ सिर्जना हुनु पऱ्यो। र नीतिगत रूपमा भन्ने हो भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब नीतिगत रूपमा भन्दाखेरि त राष्ट्र ब्याङ्कसँगै जोडिन परिहाल्यो, राष्ट्र ब्याङ्ककै अन्डरमा हामी छौँ होइन। सेन्ट्रल ब्याङ्कले चाहिँ पिएसपीहरूलाई बचाउनको लागि अहिले प्रमोसन फेजका चाहिँ सर्कुलरहरू जारी गरिदिनु पर्यो। नियन्त्रणात्मक फेजका चाहिँ सर्कुलरहरू छन् भने तिनलाई चाहिँ कार्यान्वयनमा चाहिँ बिस्तारै गरिदिनु पर्यो। अहिले चाहिँ पहिला चाहिँ प्रमोसन, त्यसपछि आएर चाहिँ सुपरभिजन र त्यसपछि कन्ट्रोलमा मात्रै जानु पर्यो। त्यसरी अगाडि बढ्नु पर्यो। हामी पनि किन भन्दाखेरि प्रमोसन गर्दा गर्दै के हुन्छ भन्दाखेरि कुनै कुनै होइन नि त बिजनेस हुँदैन नि भनेर चाहिँ हामीले कहिलेकाहीँ चाहिँ ओभरल्यापिङ पनि गरेका हुन सक्छौँ। त्यसले गर्दा घाटा त हामीलाई हो, तर एकदमै कन्ट्रोल गरेर चाहिँ गइयो भने त बिजनेस कम हुने अवस्था पनि त आउन सक्छ। त्यो भएको हुनाले चाहिँ नीतिगत रूपमा पिएसपीलाई बचाउने गरी नै हाम्रो चाहिँ नीतिहरू आउन् भन्ने हामीलाई चाहिँ लाग्छ। र के अरे जस्तै हामीले भन्ने हो भनेदेखि सरले अगाडि नै भनिसक्नुभयो, क्लाउडमा जानु परेको भएदेखि हामीलाई चाहिँ त्यत्रो चाहिँ खर्च गरेर चाहिँ डाटा सेन्टरै हामीले राख्नुपर्ने सक्दैन। डाटा सेन्टर छ, डिआर साइट छ, त्यसलाई मोनिटरिङ गर्न चाहिँ त्यसको खर्च पेमेन्ट चाहिँ बढी गर्नुपर्ने हुन्छ। हामीले भर्खरै केवाइसीको कुरो गर्दाखेरि हामीले चाहिँ त्यो नागरिकताबाट चाहिँ केवाइसी खोल्दाखेरि चाहिँ नसकिने भएर हामीले चाहिँ फेसबाट चाहिँ खोल्ने चाहिँ प्रविधि ल्याएर अहिले चाहिँ फेस चाहिँ अपलोड गरेपछि चाहिँ हुने हामीले चाहिँ बनायौँ। हामी पनि सुरक्षामा अगाडि अगाडि जाँदैछौँ, पिएसपीहरूले पनि गर्दैछन्, सकेसम्म गर्दैछन्। यिनलाई चाहिँ प्रमोसनै हुनुपर्छ भन्ने किसिमको चाहिँ पोलिसीहरू भइदिउन् भन्ने हामीलाई लाग्छ।
कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
कार्यक्रम अर्थतन्त्र र समृद्धि अन्तर्गतको फिनटेक डिबेट आजदेखि सकिएको छ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। नमस्कार।